नमस्कार, युटर्न बिजनेस एकाडेमीको प्रस्तुति यूटर्न संवादमा स्वागत छ। म भक्त थोकर र आजको यूटर्न संवादमा हामीसँग हुनुहुन्छ युवा उद्यमी, समाजसेवी, राजनीतिकर्मी, कलाकार तथा यूटर्न ग्रुप अफ कम्पनीका म्यानेजिङ डिरेक्टर, साथै अपी नेचर केयर हस्पिटलका अध्यक्ष आदरणीय सुभाष केसी। स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छु, एकदमै राम्रो छ।
केमा व्यस्त हुनुहुन्छ अचेल?
पछिल्लो समय त हामी जुन यूटर्न बिजनेस तिरै अलिक बढी नै ध्यान दिएका छौँ, विशेष गरी व्यवसायतिरै, यसको ट्रेनिङ, मोटिभेसन, यता म्यानेजमेन्ट, यसैलाई कसरी अझ व्यापक रूपले अगाडि बढाउने भन्नेतिरै मेरो अलि महत्त्वपूर्ण र प्रमुख समय यता नै दिइरहेको छु अहिले।
यूटर्न ग्रुप अफ कम्पनी भन्नुभयो, यो कम्पनी यूटर्न ग्रुप अफ कम्पनीभित्र अन्य अरू कम्पनीहरू पनि छन्?
हो, हामीले खास गरी विशेष गरी यूटर्न ग्रुप अफ युटर्नै भनेको के हो भन्ने कुरा तपाईँलाई बतायो भने अझ सजिलो होला।
हजुर हजुर।
खास गरी जब विश्व बजारमा पछिल्लो समयमा डाइरेक्ट सेलिङको महत्त्व एउटा सामान्य मानिसलाई पनि, सामान्य निम्नवर्गीय र मध्यमवर्गीय मानिसहरूलाई पनि जिन्दगी बदल्न सकिने, सोचे जस्तो जिन्दगी, चाहेको जस्तो जिन्दगी बनाउन सकिने एउटा इन्डस्ट्रीको रूपमा जब यो संसारमा यसले निकै चर्चा र लोकप्रियता कमायो, त्यसपछि हामीले पनि के सोच्यौँ भन्दा जस्तै अमेरिकाबाट यसको सुरुवात भए पश्चात America, Japan, Taiwan, Philippine, Hong Kong, Malaysia, त्यसै गरी चाइना या इभन भारत लगायतका धेरै मुलुकहरूमा डाइरेक्ट सेलिङको एकदमै अत्यन्तै राम्रो व्यवस्थित ढङ्गले यो अगाडि बढिरहेको अवस्थामा हामीलाई के लाग्यो भने हामी नेपालबाट पनि डाइरेक्ट सेलिङ यो इन्डस्ट्रीलाई चाहिँ सुरुवात गर्नका निम्ति एउटा विशुद्ध नेपाली आफ्नै उत्पादन भएको कम्पनीको सुरुवात गरौँ न त भन्ने लाग्यो। र नेपालमा जब डाइरेक्ट सेलिङको कानुन आयो 2074मा, अनि कानुन 74मा बनिसकेपछि 76मा नियमावली बनिसकेपछि हामीले 77मा यो कम्पनीलाई सुरुवात गऱ्यौँ। यसको दर्ता त भलै 76को लास्ट अन्तिमतिर छ र 77बाट हामीले यसलाई औपचारिक रूपमा यसलाई अगाडि बढायौँ। सुरुवातमा डाइरेक्ट सेलिङ अन्तर्गतको एउटा company U-turn international private limited भनेर हामीले यसलाई सुरुवात गऱ्यौँ र त्यसको केही समय पछाडि हामीले विशेष गरी डाइरेक्ट सेलिङ अन्तर्गतको यो कम्पनी भएका कारणले यसका सपोर्टिङ विङ्सहरू पनि सुरुवात गर्नुपर्छ भन्ने लाग्यो।
हजुर हजुर।
डाइरेक्ट सेलिङलाई एकदमै यसको डाइरेक्ट सेलिङको मेरुदण्ड नै भनेर मानिने ट्रेनिङ, यस ट्रेनिङको यसलाई एकाडेमिकै रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनेर यूटर्न बिजनेस एकाडेमी हामीले सुरुवात गरेका छौँ। र डाइरेक्ट सेलिङ अन्तर्गतको यो यूटर्न इन्टरनेसनलमा आफ्नै उत्पादन हुनुपर्छ भनेर हामीले फ्याक्ट्री पनि सुरु गरेका छौँ। यस कस्मेटिक र फुड दुवै आइटमहरू हामी बनाउँछौँ। लगभग लगभग अहिले हामी 70+ सामानहरू यूटर्न बिजनेस सँग यूटर्न इन्टरनेसनल प्रणालीले जुन बजारमा लिएर आएको छ, यी सबै लगभग करिब सामानहरू यसका आफ्नै आफ्नै उत्पादन छन्। र त्यो वस्तुलाई, त्यो प्रडक्टलाई बजारमा लैजानुभन्दा पहिला, उत्पादन गर्नुभन्दा पहिला त्यो वस्तुको रिसर्च गर्नुपर्छ भनेर हामी रिसर्च सेन्टर पनि एउटा तयार गरेका छौँ। र सँगसँगै अहिले हामी पछिल्लो समयमा युटर्नले विशेष त दुईवटा कुरालाई फोकस गरेर अगाडि बढिरहेको छ, स्वास्थ्य र समृद्धि। र स्वास्थ्यसँग हामी अलि धेरै स्वास्थ्यलाई फोकस गर्छौँ यो अभियानमा। र स्वास्थ्य पनि कस्तो भन्नुहुन्छ भने बिरामी भएर त्यसको उपचार गर्नुभन्दा मानिसलाई बिरामी हुनै नदिने खालको एउटा अभियानको सञ्चालन गरिरहेका छौँ।
ओके।
त्यसको लागि हामी अहिले हाम्रो विशेष त यूटर्न इन्टरनेसनल नेपालको मौरीजन्य वस्तु जुन हाम्रो मास्टर प्रडक्टको रूपमा मौरीजन्य उत्पादन हामीले बजारमा लिएर आएका छौँ र त्यो मौरीजन्य वस्तुहरूको सेवन र सँगसँगै विश्वमा विदेशमा तपाईँको थाइल्यान्डतिर, युरोपतिर तपाईँको चाहिँ यसको उपचार विधि नै हुँदो रहेछ। हेर्नुहोस्, यो मौरीजन्य वस्तुको उपचारै हुँदो रहेछ, जसलाई अपी उपचार, अपी उपचार भनेर त्यहाँ भनिँदो रहेछ।
मौरी। उपचार, अपिथेरापी।
यस, अपी थेरापी होइन, अपी उपचार, एपी थेरापी त्यो हुँदो रहेछ। अनि हामीले पनि नेपालमा पहिलोपटक सुरु गरौँ नि त, हामीले सुरु गरौँ होइन।
हो।
म अब विशेष गरी हावापानीका हिसाबले त मौरीलाई संसारकै सबैभन्दा उत्कृष्ट हावापानी त नेपाल हो होइन त। अनि त्यसो हो भने मौरीद्वारा उत्पादित वस्तु, त्यसको सेवन र त्यसको उपचारै हुन्छ भने हामीले किन सुरु नगर्ने भन्ने लाग्यो र अपी नेचर केयर हस्पिटल पनि हामीले सुरु गरेका छौँ।
हो।
यसरी अपी nature care hospital, cosmetic factory, food factory, त्यसै गरी resource centre, U-turn business academy ट्रेनिङका हिसाबले र युटर्न इन्टरनेसनल गरेर 6वटा कम्पनी र यसको युटर्न ग्रुप अफ कम्पनीजको रूपमा यसलाई अगाडि बढाइरहेका छौँ, सञ्चालनमा ल्याइरहेका छौँ।
भनेपछि एउटा व्यावसायिक ग्रुप समूह भनौँ होइन, त्यसभित्र विभिन्न कम्पनीहरू रहेका छन् र त्यसलाई लिड गरिराख्नु भएको छ एज अ ग्रुप अफ कम्पनीको म्यानेजिङ डिरेक्टरको हैसियतमा।
हजुर, हो हो, हजुर, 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 हो, हजुर, हजुर,
र यी सबै कुराहरूलाई अगाडि बढाउनका लागि हामीसँग हजुरसँग जुन समयको कुराहरू पनि होला, यी कुराहरूलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर। अब यसो छ, खासमा समय व्यवस्थापन प्रमुख कुरा रहेछ। मानिसले म बिजी छु, धेरै भ्याउँदिनँ, मैले धेरै कामहरू गर्न सक्दिनँ भन्छ नि, त्यो मलाई लाग्छ मेरो अनुभवमा उहाँको तपाईँको टाइम म्यानेजमेन्ट भएन, समय व्यवस्थापन गर्न सक्नु भएन भन्ने लाग्छ मलाई पछिल्लो समयमा मेरो आफ्नो अनुभवले पनि।
हो।
समयलाई व्यवस्थापन गर्न सकियो भने एक दिनमै धेरै कामहरू गर्न सकिँदो रहेछ है। त्यसको लागि प्लानिङ गर्नु पर्यो। जस्तै मैले 1 गते प्लानिङ गर्छु, हरेक महिनाको 1 गते म प्लानिङ गर्छु। 2 गते के गर्ने, 3 गते के गर्ने, 7 गते के गर्ने, 15 गते के गर्ने, 21 गते के गर्ने। अनि त्यहाँ त्यसमध्ये मैले प्रमुख समय, हरेक महिनाको प्रमुख समय मैले व्यापार, बिजनेस, व्यवसाय, यसलाई चाहिँ प्रमुख समय यता दिन्छु। र सँगसँगै अब तपाईँले जोडे जस्तै अघि समाजसेवा, राजनीति, कलाकारिता, यो कुरालाई पनि फेरि मैले बाँकी समय होइन, रहेको समयमा पनि महत्त्वका आधारमा होइन, त्यसलाई पनि प्रायोरिटीका आधारमा अनि समयलाई व्यवस्थापन गर्दै मासिक योजना बनाउँछु। अनि त्यो योजना अनुरूप अनि त्यसपछि म अगाडि बढ्छु, जसले गर्दा भ्याइँदो रहेछ भन्ने लाग्छ। म सङ्घ संस्थाका हिसाबले पनि धेरै सङ्घ संस्थामा छु, लाइन्समा छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा छु, क्षेत्रीय समाजमा छु, सामाजिक संस्थाका हिसाबले भन्नुहुन्छ भने पोलिटिक्समा पनि म जिम्मेवार पदमै छु अहिले होइन। अनि यता व्यवसाय भइ नै हाल्यो। यसरी नै समयलाई म्यानेज गर्दै, समयलाई मिलाउँदै अगाडि बढ्ने हो।
भनेपछि व्यक्ति एक तर जिम्मेवारी अनेक हुँदा पनि त्यसलाई समय व्यवस्थापन गरेर अगाडि बढाइयो भने त्यो सबै सम्भव छ। एक व्यक्तिले पनि ती सबै जिम्मेवारीहरू सम्हाल्न सक्छन् र सफल बन्न सकिन्छ।
सम्भव छ, सकिन्छ जस्तो लाग्छ मेरो आफ्नै अनुभवले पनि मैले भ्याइरहेको छु। सकिन्छ, सम्भव छ।
अघि यो कुराकानीको क्रममा भर्खरै हजुरले भन्दै हुनुहुन्थ्यो कि यो अलिकति नयाँ जस्तो लाग्यो मलाई, यो माउरीको एउटा त्यतातिर जोडौँ कि जस्तो लाग्यो, अपी थेरापी अथवा हस्पिटल।
ए ओके,
हजुर चाहिँ अपी नेचर केयर हस्पिटलको अध्यक्ष पनि हुनुहुन्छ, त्यो हैसियतमा त्यो अलि नयाँ जस्तो पनि लाग्यो अवधारणा चाहिँ, यो कन्सेप्ट चाहिँ।
हजुर, हो हो हो,
यसलाई अलिकति इलाबोरेट गरेर अथवा यो बुझ्ने भाषामा हामी कसरी यसलाई छोटोमा भनिदिनुहुन्छ?
एकदमै सरल सरल र छोटो भाषामा म हजुरलाई बताउन गइरहेको छु।
हजुर।
विशेष त पहिला मलाई पनि, हामीलाई पनि, हाम्रो ग्रुपलाई, हाम्रो टिमको साथीहरूलाई पनि 6-7 वर्ष पहिला, लगभग लगभग 7-8 वर्ष पहिला हामीलाई पनि यो विषयमा त्यति धेरै थाहा थिएन, जानकारी थिएन। हामीलाई के थाहा थियो भने त्यति बेला मौरीले उत्पादन गर्ने वस्तु भनेको मह हो। अनि अलि मौरी पाल्ने व्यक्ति हुनुहुन्छ, मौरी पाल्ने कृषक हुनुहुन्छ, मौरीसँग अलिकति अध्ययन गर्ने नजिकको मान्छे हुनुहुन्छ भने कुटसम्म थाहा थियो, मह र कुट।
कुटसम्म।
तर हामीले पछिल्लो समयमा जब अध्ययन गर्दै गयौँ, मौरीले उत्पादन गर्ने वस्तुहरूमध्येको मह र कुट त अलिक कमसल खालका वस्तुहरू पो रहेछन् यता।
अच्छा।
यसले त निकै महत्त्वपूर्ण, अझ विशेष त मानव स्वास्थ्यका हिसाबले त यस्तो अमृतै यसले बनाउँदो रहेछ। रोयल जेली, प्रोपोलिस, बी ब्रेड है, जस्ता अझ बी भेनम जस्ता चिजहरू त्यसले चाहिँ तयार गर्दो रहेछ। हेर्नुहोस् है, जुन चिज मानव शरीरमा पर्यो भने, जुन चिज मानवले सेवन गर्यो भने यति राम्रो कि एउटै प्रोपोलिस भन्ने जुन मौरी चोप छ, मौरीले उत्पादन गर्ने
मौरीको चोप जसलाई हामी प्रोपोलिस।
यस मौरी चोप, त्यसले लगभग लगभग 30वटा रोग लाग्न दिँदो रहेछ त्यो रेगुलर सेवन गर्यो भने। यो फेरि विज्ञानले प्रमाणित गरेको कुरा गर्दैछु मैले है। 30वटा रोग लाग्न दिँदैन, लागिहाल्यो भने त्यो ट्रिटमेन्ट पनि हुँदो रहेछ। हेर्नुहोस् है। अनि रोयल जेली त्यस्तै त्यो एक खालको तपाईँको अमृतै हो। अर्को बी ब्रेडलाई त ईश्वरीय खाना नै भन्छ, भगवानको खाना भन्छ अझ है।
ओ
यस्ता महत्त्वपूर्ण चिजहरू मौरीले उत्पादन गर्दो रहेछ, आम मानिसलाई थाहा छैन। उस्तै पऱ्यो त्यो मौरी पाल्ने कृषकलाई पनि थाहा छैन बिचरा त्यो रोयल जेलीको बारेमा त।
उहाँहरूलाई एउटा अब महको कुरा आयो र अर्को कुट यति मात्रै थाहा भयो।
कुट अधिकांशलाई भन्छु, धेरैलाई त थाहा होला। अब त अहिले त बिस्तारै फेरि अध्ययन गर्दै जानुभएको छ। अब मौरी पालक कृषकहरूले पनि बिचरा तपाईँको मह लगभग लगभग 400-500 रुपियाँ केजी बेच्ने हो, उस्तै पर्ने हो भने 1 केजी रोयल जेलीलाई त 4-5 लाख रुपियाँ पर्छ त
4-5 लाख।
व्यवसायका हिसाबले हेर्ने हो भने पनि मौरी पालक कृषकलाई। भने यो चिजलाई हामीले किन प्रमोट नगर्ने त? त्यसमाथि मौरीलाई चाहिने आवश्यक हावापानी संसारकै सर्वोत्कृष्ट हावापानी नेपाल हो मौरीलाई चाहिने, होइन? मौरीलाई मात्रै होइन, यो हावापानीकै हिसाबले त हरेक हिसाबले यो त उत्कृष्ट, यो त स्वर्गै हो यो देश त, हेर्नुहोस् हुन त है।
हो।
तर मौरीलाई पनि अत्यन्तै उत्कृष्ट हावापानी यहाँ भएको कारणले गर्दा हुन त 20,000 प्लस मौरी पालक कृषकहरू हुनुहुन्छ यो देशमा हुनुहुन्छ, तर उहाँहरूलाई अझ यो रोयल जेली प्रोपोलिसको बारेमा, यसको महत्त्वको बारेमा र यसलाई कसरी उत्पादन गरेर मौरीले उत्पादन गरेको चिजलाई कसरी चाहिँ हामीले निकाल्न सक्छौँ, त्यो टेक्नोलोजीहरू मात्रै सिकाउन सक्यौँ भने धेरैलाई रोजगारी हुन्छ।
नेपालमा नेपालमा।
रोजगारी सँगसँगै तपाईँको धेरै मानिसहरू स्वस्थ भएर बाँच्न सक्छन्।
कस्तो गजब यो।
सँगसँगै विश्व बजारमा अझ यो थाइल्यान्डतिर, युरोपतिर त एपीको उपचारै चाहिँ तपाईँको हस्पिटलै खोलेर त्यहाँ चाहिँ उपचार गर्दा रहेछन्। हेर्नुहोस् है, रोमानियातिर होइन, थाइल्यान्डमै यसको त एपी उपचार पद्धति नै हुँदो रहेछ, जसलाई एपीथेरापी, त्यो एपीको थेरापी सेन्टर, एपीथेरापीको रूपमा पनि गर्न सकियो र उपचार पद्धतिकै हिसाबले पनि यो अपीलाई त्यसरी चाहिँ उनीहरूले अङ्गीकार गर्दा रहेछन्। भने हामीले नेपालबाटै सुरुवात किन नगर्ने त भन्ने लाग्यो र हामीले पहिलोपटक हामी महाराजगञ्जमा हामीले यो अपी नेचर केयर हस्पिटल मार्फत हामीले उपचार पनि गर्छौँ मानिसहरूलाई। त्यो फेरि हस्पिटल जस्तो छैन, आउने वेलनेस बुझिहाल्नुभयो तपाईँले, यस वेलनेस सेन्टर।
Wellness centre.
त्यहाँ गयो भने अब एकदमै तपाईँलाई अब काममा थकान हुन्छ होइन, कहिलेकाहीँ फ्रेस हुन मन लाग्छ, अलि फरक खालको अनुभव लिएर बसौँ नि त एक हप्ता जति होइन। शरीरलाई पनि अलिकति चाहिँ तपाईँको चाहिँ अलि तपाईँको के भन्छ त्यसलाई, शरीरलाई पनि अलि चार्ज गरौँ होइन, शरीरलाई पनि जस्तै सर्भिसिङ गरौँ होइन, सर्भिसिङ गरौँ, कति काम काम थकान होइन, 6 महिनामा एक हप्ता गएर त्यहाँ बसौँ।
सर्भिसिङ गरौँ।
त्यहाँको आहार विहार छुट्टै हुन्छ, दिनचर्या छुट्टै तरिकाले त्यहाँको त्यो खानेकुराहरू नै फरक छ त्यहाँ होइन। बिहानदेखि बिहान योगा हुन्छ, अनि त्यसपछि योगा भइसकेपछि बिहानको ब्रेकफास्ट त्यही किसिमको हुन्छ, एकदमै हाइजेनिक हुन्छ। अनि त्यसपछि अब यदि कुनै रोग छ भने त्यहाँ ट्रिटमेन्ट पनि हुन्छ होइन, रोग छैन भने मजाले ब्यालेन्स डाइट, मौरीजन्य वस्तुहरू अनि अर्ग्यानिक तपाईँको चाहिँ फुडहरू सेवन गर्ने, आनन्दले एक हप्ता जति फ्रेस हुने अनि फर्किने। बिरामी भएर मात्रै जाने ठाउँ होइन त्यो होइन।
होइन।
तपाईँले मैले भनिहालेँ, तपाईँको चाहिँ त्यहाँ चाहिँ आनन्दले अब बिरामी नहुनका निम्ति पनि कुनै रोग नलगाओस् भनेर त्यसका लागि पनि त्यहाँ जान सकिन्छ, बडो आनन्द आउँछ, त्यहाँ सबै कुरा छ।
यो बडो गजबको कुरा रहेछ यहाँनिर।
हजुर हजुर
यो जुन अपी नेचर केयर हस्पिटलको कुरा गर्दै जाँदाखेरि अघि अन्तर्राष्ट्रिय विभिन्न देशको कुराहरू पनि गऱ्यौँ हामीले यहाँनिर होइन, विभिन्न देशको।
हजुर।
नेपालमा चाहिँ त्यो अन्तर्राष्ट्रिय मापदण्ड यसले त्यो लेभलको मिट गरेर नै तयार गर्नुभएको छ, यहाँ कस्तो छ यो चाहिँ? यहाँबाट आउने जुन पाउने चाहिँ सेवा सुविधाहरूको कुराहरू भए विशुद्ध रूपमा त्यहाँनिर जस्तै अपी भन्नाले मौरीजन्य उत्पादनहरूबाट नै चाहिँ त्यसमा चाहिँ अब उपचार गर्ने पद्धति हो भन्ने बुझ्यौँ हामीले। के छ यसको स्ट्यान्डर्ड मिट हुने, यहाँहरूको चाहिँ सर्भिसको चाहिँ व्यवस्था कसरी गर्नुभएको छ?
होइन, यस्तो छ, हामीले त्यसलाई अपीलाई अपी मात्रै नभएर नेचुरोपेथीलाई पनि जोडेका छौँ। त्यही भएर अपी नेचर केयर हस्पिटल दुइटालाई मिसाएर हामी अगाडि बढिरहेका छौँ। इन्टरनेसनल लेभलकै छ। नेपालको तपाईँको चाहिँ अनुमति लिने निकायबाट होइन, त्यसलाई चाहिँ अनुमति लिएर त्यहाँ चाहिँ हामी सक्दो इन्टरनेसनल लेभल अझ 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 हामी त्यसलाई अझ अझ धेरै व्यवस्थित गर्न बाँकी छ, तर अहिले पनि चाहिँ कम चाहिँ छैन, हामी त्यही लेभलले नै अगाडि बढिरहेका छौँ।
यो संवादमा अहिले जो हामीलाई हेरिराख्नु भएको छ हाम्रो दर्शक तथा हामीलाई सुनिराख्नु भएको श्रोताहरूलाई केही अनाउन्स गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई यहाँको सेवा सुविधाको लागि?
हजुर होइन, यस्तो छ, हेर्नुहोस्, मानिसको जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्वास्थ्य रहेछ होइन। अहिले हामी ठिकठाकै छौँ र हामीलाई त्यति धेरै स्वास्थ्यको महत्त्व जस्तो लाग्दैन। अनि फेरि भन्नुपर्दा अनि तपाईँको यसो ल के हो त सबभन्दा महत्त्वपूर्ण चिज भन्दा हामी स्वास्थ्य त भन्छौँ, तर व्यवहारमा हामी त्यति उतारिरहेका हुँदैनौँ। हामी अहिले ठिकठाकै छौँ, यो हामी सधैँभरि यस्तै नै भइहाल्ला जस्तो लाग्छ हामीलाई, तर अहिले भोलि बिहान के हुने हो हामी केही टुङ्गो छैन होइन। हामी होल बडी चेकअप पनि निकै कम गर्छौँ, सबै मानिसहरूले त्यति गरेको देखिँदैन नेपालको हकमा। कम्तीमा पनि 6 महिनामा एकचोटि होल बडी चेक गर्ने, वर्षमा एकचोटि होल बडी चेक गर्ने, अनि स्वास्थ्यवर्धक चिजहरू होइन, अब अर्ग्यानिक चिजहरूतिर अलिकति नेचरतिर फर्किने, Back to nature हो, त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ।
Back to nature.
स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। ज्यान छ र सबै छ। हेर्नुहोस्, अहिले तपाईँ ठिकठाकै हुनुहुन्छ र सबैको प्यारो प्रिय हुनुहुन्छ, चाहे त्यो परिवारको कुरा गर्नुहोस्, चाहे त्यो साथीभाइको कुरा गर्नुहोस्, चाहे समाजका कुरा गर्नुहोस्, सबैको प्रिय हुनका निम्ति अहिले तपाईँ ठिकठाकै हुनुहुन्छ, एकदम तन्दुरुस्त हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ र सबैको प्रिय बन्नुभएको छ।
हो।
बिस्तारै स्वास्थ्य बिग्रिँदै गयो भने बिस्तारै बिस्तारै समाज, परिवार सबै सबै सबैले एक्लाउँदै लैजान्छ हजुर, एक्लाउँदै लैजान्छ।
हो।
त्यस कारण सबभन्दा प्रमुख कुरा भनेको, हुन त मान्छेलाई अहिले जे कुरा आवश्यकता छ त्यही सबभन्दा महत्त्वपूर्ण होला जस्तो लाग्छ, तर अलि अलि अलिक कुल भएर सोचेर यसको बारेमा अलि अलिकति ध्यानपूर्वक सोच्यो भने सबैभन्दा महत्त्वपूर्ण त यही स्वास्थ्य नै त हो हजुर। यही होइन त, होइन भन्नु त, यही ज्यान छ र गाडी घोडा बङ्गलो धन पैसा सारा सबै चिज होइन, तपाईँ ठिकठाक हुनुहुन्छ र अनि सबै चिज छ, मान सम्मान इज्जत होइन, सबै चिज तपाईँ हुनुहुन्छ र न त छ होइन।
सबैभन्दा ठुलो कुरो। हो। हो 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 हो।
त्यसै कारणले प्रमुख कुरा स्वास्थ्य हो। स्वास्थ्यलाई मजबुत बनाउने हो भने म त मेरो यो 6-7 वर्षको अनुभवले म त रेगुलर सेवन गर्छु यी चिजहरू। मौरीजन्य वस्तु मात्रै तपाईँ रेगुलर खान थाल्नुभयो भने नि म त 90% ग्यारेन्टी दिन्छु तपाईँको स्वास्थ्यको। मौरीले उत्पादन गरेका वस्तुहरू युटर्न इन्टरनेसनलले जुन बजारमा अहिले मार्केटमा लिएर आएको छ यी वस्तुहरू जुन ल्याब टेस्टेड एकदमै गुणस्तरीय वस्तुहरू छन्, GMP ISO certified वस्तुहरू हुन् यिनीहरू जुन युटर्न इन्टरनेसनल बजारमा लिएर आएको छ। यी वस्तु सक्नुहुन्छ रेगुलर खानुहोस्, नभए कम्तीमा पनि वर्षमा 6 महिना खानुहोस्, 3 महिना खाने, 3 महिना फेरि रेस्ट, फेरि 3 महिना खाने, फेरि 3 महिना रेस्ट। यो हिसाबले तपाईँ स्वस्थ नै हुनुहुन्छ भने पनि यी वस्तुहरू सेवन गर्नुहोस्। सँगसँगै यदि तपाईँलाई जुनसुकै जुन अपरेसन गर्ने बाहेकको जुनसुकै बिरामी तपाईँ हुनुहुन्छ, जुनसुकै रोग तपाईँसँग छ, एकचोटि हामीलाई सम्झिनुहोस्, अपी नेचर केयर हस्पिटलमा आउनुहोस्। म यही आह्वान गर्न चाहन्छु। फेरि दोहोऱ्याउँछु, ज्यान छ र सबै छ,
साँच्चै नै ज्यान छ र सबै चिज छ।
सबै छ।
स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, धन हो।
हो हो
त्यसैले स्वास्थ्यको लागि, स्वस्थ रहनको लागि अझ अर्को कुरो मैले हजुरले अहिले कुरा गर्दै गर्दाखेरि रोग लागेर उपचार गर्ने भन्दा पनि रोग लाग्नै नदिने चाहिँ उत्तम हो भन्ने जुन भन्दै हुनुहुन्थ्यो।
हो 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 नि। वास्तवमा हाम्रो कल्चर के बसिसकेको छ भने अब यो हामी तन्दुरुस्त हुँदासम्म ड्याङ डुङ जे पनि गर्ने, जे पनि खाने, हिँड्ने डुल्ने दगुर्ने यो भइ नै हाल्छ। जब रोग लाग्छ अनि बल्ल झस्किन्छौँ क्या हामी। अहिले थोरै थोरै पैसाले पनि यी वस्तुहरू खाएर हामी स्वस्थ हुन सक्छौँ क्या, होइन? तर हामी यी वस्तुहरू खानालाई अलिअलि लोभ गर्छौँ। यो त अलि एक्स्ट्रा, अलि एक्स्ट्रा फुडहरू भयो नि त, नभई नहुने दाल भात जस्तो त भएन, होइन?
हो हो।
दाल भात रोटी जस्तो अलि एक्स्ट्रा भयो। अनि एक्स्ट्रा हुँदै गर्दाखेरि अलि यी वस्तुहरू खानालाई हामी लोभ गर्छौँ, तर कालान्तरमा के भइदिन्छ भने एउटा ठुलै रोग लाग्यो भने जिन्दगीभरि कमाएको पैसा त जान्छ, सँगसँगै त्यो पैसा सकिन्छ, ऋण, धन, घर, खेत सर्वस्व सकिन्छ, शरीर पनि सकिन्छ लास्टमा।
हो हो।
त्यसैले हामीले अहिलेदेखि नै, सुरुवातीदेखि नै हाम्रो आफू र आफ्नो परिवारको हेल्थलाई विचार पुर्याउँदै गयौँ, के खाने के नखाने यो कुराहरूलाई ख्याल गर्दै गयौँ भने अवश्य पनि हामी स्वस्थ पनि हुन्छौँ, स्वस्थ भएर बाँच्न पनि सक्छौँ। अनि स्वस्थ शरीरले धेरै कुरा सोच्न सक्छ हजुर, धेरै क्रिएटिभ कुराहरू पनि त्यो स्वस्थ शरीरले सोच्न सक्छ।
हो
अनि तपाईँले स्वस्थ शरीरले सोच्ने मात्रै होइन, काम पनि गर्न सक्छ स्वस्थ शरीर भयो भने।
हो हो।
त्यसले गर्दाखेरि म त यहाँलाई के अनुरोध गर्छु भने फेरि पनि म अहिले ठिकठाकै छु, मेरो उमेर छ, मैले किन आवश्यकता भन्ने जुन एक खालको घमण्ड ममा पनि थियो हिजो, मैले पनि नबुझ्दासम्म हो, त्यो कुरालाई चाहिँ हामी हटाउनुपर्छ। हामीले आफ्नो शरीरको ख्याल आजैबाट गर्नुपर्छ, प्रत्येक दिन गर्नुपर्छ, प्रत्येक पल गर्नुपर्छ।
हजुर।
अहिले त झन् यस्तो बिग्रिसक्यो हेर्नुहोस्, बजारमा पाइने जङ्क फुडहरू होइन, अहिलेका जति पनि जुन खानेकुराहरू छन्, होटल रेस्टुरेन्टका कुराहरू होइन, यी कुराहरूले त यस्तो बनाइसक्यो कि मानिस अहिले 35 वर्ष नकाट्दै प्रेसर, सुगरको, युरिक एसिडको औषधि खानुपर्ने स्थिति छ।
हो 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 हो।
निकै गाह्रो छ नि हजुर। पहिला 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 के हुन्थ्यो भने मानिस खानेकुराहरू पनि अर्ग्यानिक हुन्थे, काम गर्थ्यो, एक्सर्साइज भनेर छुट्टै गर्नुपर्ने थिएन होइन।
पर्ने थिएन। हो
अहिले बिहान बिहान दगुर्ने, गेम सेम खेल्ने, जिम जाने, त्यस्तो पहिला गर्नै पर्दैन। पहिला पानीले नै एक घन्टा हिँड्नु पर्थ्यो, घाँस दाउरा खेतीपाती त परै जाओस्, तपाईँ खानेपानी बोकेरै ल्याउनु पऱ्यो भने पनि तपाईँको आधा घन्टा एक्सर्साइज यतिकै हुन्थ्यो, छुट्टै एक्सर्साइज भन्ने चिज गर्नै पर्ने थिएन।
हो हो हो। हुन्थ्यो। हो
अनि खानेकुराहरू पनि त्यस्तै, कोदोको रोटी, मकैको रोटी, गहुँको रोटी, एकदम अर्ग्यानिक, दुध, घिउ, मही होइन, त्यस्तो चिजहरू, अर्ग्यानिक चिजहरू खाइन्थ्यो त्यति बेला।
हो
हाम्रो बाबुबाजेहरूले त्यसरी खानुहुन्थ्यो।
हो हो
अब अहिले त अब तपाईँको कोदोको रोटी, फापरको रोटीको ठाउँमा पिज्जा, बर्गर, चाउमिन, स्वाद त मिठै छ होइन, कहिलेकाहीँ त खाइदिनु पऱ्यो, फेरि रेस्टुरेन्टका साथीहरू पनि रिसाउनु होला, कहिलेकाहीँ त खाइदिनुहोस्, तर रेगुलर खाजाको रूपमा त्यही, ब्रेकफास्टको रूपमा त्यही, डिनरकै रूपमा त्यही गर्नु भने त्यसले स्वास्थ्य अवश्य बिगार्छ।
हो हो।
रेडिमेड जुन बजारमा बनेका कोल्ड ड्रिङ्क्सहरू छन् तिनीहरूले पनि स्वास्थ्य बिगार्छ। यही नै हो, यही भन्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु।
त्यसो हुँदा प्राकृतिक रूपमा स्वस्थ बन्ने भनौँ होइन, स्वस्थ बन्नका लागि अथवा चाहिँ रोग लागेर उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिनका लागि चाहिँ हामी अपी नेचर केयर हस्पिटललाई सम्झन सक्छौँ।
एकदमै welcome, स्वागत छ हजुर।
र
एकचोटि सेवा गर्ने मौका दिनुहोस्, आउनुहोस्, आइसकेपछि बानी पर्छ, तपाईँ छोड्नुहुन्न।
यो सँगसँगै हजुरले भन्दै हुनुहुन्थ्यो ग्रुप अफ कम्पनीभित्रैको अपी नेचर केयर हस्पिटलको बारेमा हामीले थोरै छलफल गऱ्यौँ। यो सँगसँगै युटन इन्टरनेसनल कम्पनीको कुरा पनि छ।
हो।
यी जुन उत्पादनहरू छन्, जस्तै मौरीजन्य उत्पादनको कुरा भयो, विभिन्न जडीबुटीजन्य उत्पादनको कुराहरू भयो, नेचुरल अर्ग्यानिक हर्बल बेस्ड प्रडक्टहरूको कुरा भयो, यो चाहिँ युटन इन्टरनेसनल कम्पनीले प्रमोट गर्ने हो।
हो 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 हो।
यसलाई कसरी चाहिँ यो नेपालमा अथवा चाहिँ यो कसरी यसको चाहिँ र मेटेरियलहरू भनौँ, यो चाहिँ कसरी म्यानेज हुन्छ यहाँनिर?
अब यस्तो छ, र मेटेरियल हामीले सकभर नेपालकै र मेटेरियल, अनि अब हामी यसलाई के गर्दैछौँ भने कृषकहरूलाई यसको बारेमा राम्रोसँग ट्रेनिङ दिने, खेतीपाती गर्न लगाउने, व्यावसायिक रूपमा उहाँहरूले उत्पादन गर्ने, त्यसको उहाँहरूले उत्पादन गरेका जति पनि र मेटेरियलहरू छन् त्यसको मार्केटिङका हिसाबले युटनको जुन उत्पादन कम्पनी छ हिमालयन के ग्रिन फ्याक्ट्री होइन, त्यसले चाहिँ ल्याइदिन्छ। अनि त्यो आम रूपमा देशभरि पनि अब रोयल जेली, प्रोपोलिस पनि नेपालमै यसको टेक्नोलोजी भित्राउनुपर्छ।
अब हरेक मौरी पालक कृषक दाजुभाइहरूलाई पनि यो रोयल जेली प्रोपोलिस कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू सिकाउने भन्ने हाम्रो लक्ष्य छ।
व्यावसायिक तालिम।
व्यावसायिक तालिम त्यसको लक्ष्य छ। त्यसै गरी अरू जडीबुटी र अर्ग्यानिक चिजहरूमा पनि हामीलाई चाहिने जति पनि वस्तुहरू अब कि नेपालमै कृषकहरूलाई उत्पादन गराएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। विशुद्ध नेपाली र मेटेरियल, नेपाली उत्पादन लाई नै फोकस गरेर अगाडि बढ्नुपर्छ भनेर हामी युटर्न इन्टरनेसनलले त्यसरी फोकस गरेर आफ्नै उत्पादन हुनुपर्छ भन्नुको पछाडि कारण पनि त्यो हो। विशेष गरी त
त्यसको केही त्यस्तो कार्ययोजनाहरू पनि तयार भएका छन् कि?
तयार गरिरहेका छौँ हामीले। विशेष त तपाईँले सोच्दै गर्दा अझ युटर्न इन्टरनेसनल जुन यसको व्यापारिक कन्सेप्ट छ नि, यो कन्सेप्टकै बारेमा पनि अलिकति आम मानिसहरूलाई यो धेरैले भन्नुहुन्छ जेनरल पसलहरूमा यी सामानहरू पाइँदैन, यहाँ देखिरहनु भएको छ होइन, यी वस्तुहरू जुन चाहिँ आम पसलहरूमा मार्टहरूमा पाइँदैन भन्ने खालको कुराहरू पनि आउँछ क्या। यो हामीले त्यो कन्सेप्ट, त्यो खालको पद्धतिको व्यापारलाई बाट बजारमा लैजान खोजेकै होइन। यो त डाइरेक्ट सेलिङ पद्धति होइन।
हो।
अब यो डाइरेक्ट सेलिङ पद्धति भन्दा बित्तिकै सुन्न त अब नेपालमा धेरैले नै डाइरेक्ट सेलिङ सुन्नु भएको छ, सुन्नु भएको छ, यसको बारेमा हल्ला गाई गोई होइन, किनकि अब चोक चोक साथीभाइ यताउता गफ गर्दा डाइरेक्ट सेलिङ डाइरेक्ट सेलिङ भन्ने सुन्नु भएको छ।
हो। हो।
धेरैले फेरि डाइरेक्ट सेलिङलाई अलिक गहिरो ढङ्गले बुझ्नु भएको छैन, यसको गहिराइमा पुग्नु भएको छैन।
हो। हो।
अनि पहिले नै ए यस्तो हो उस्तो हो, अझ विशेष त उहाँहरूले के पनि भन्नुहुन्छ भने यो त्यति राम्रो काम होइन, होइन, यो डाइरेक्ट सेलिङ खास गरी यो त्यति राम्रो चिज होइन भन्नुहुन्छ कसैले।
डाइरेक्ट सेलिङ भनेको चाहिँ।
अन्त यसलाई एज अ टिपिकल भाषामा भन्दा यो मान्छे बनाउने, सदस्य बनाउने, अनि त्यसपछि यो यसरी अगाडि बढ्ने चिज यो राम्रो चिज होइन, यो दीर्घकालीन चल्दैन, यो अगाडि बढ्दैन, यस्तो खालको ले पनि सोच्नुहुन्छ क्या आम मानिसहरूले। यसको प्रमुख कुरा के हो भने खासमा डाइरेक्ट सेलिङ के हो भन्नेतिर बुझ्न थाल्नुभयो, बुझ्ने चासो दिनुभयो भने यसको वास्तविक चिज चाहिँ बुझ्नुहुन्छ।
ओहो।
म तपाईँलाई अलिकति भन्न चाहन्छु, मानिसहरूले डाइरेक्ट सेलिङको कन्सेप्ट नै बुझेन क्या। यो त गेम हो कि स्किम हो कि होइन, कुनै चिट्टा उपहार हो कि होइन, तपाईँको यो पैसाको गेम, यो मनी गेमहरू हो कि पिरामिडिङ स्किमहरू हो कि, त्यो टाइपले बुझिरहनु भएको छ क्या।
हो हो।
त्यो यसो हेर्दा झ्याप्प हेर्दाखेरि यसो उस्तै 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 मान्नुहुन्छ मानिसहरूले क्या। तर पिरामिडिङ स्किम, मनी गेमहरू र रियल डाइरेक्ट सेलिङ त आकाश जमिन फरक छ नि त। डाइरेक्ट सेलिङ त बिजनेसको एउटा प्रणाली, एउटा रूप हो, एउटा पद्धति हो। हो त व्यापार कसैले परापूर्वकालमा तपाईँको चाहिँ व्यापार तपाईँको झोलामा बोकेर, डोकोमा बोकेर होइन, अनि घर घर बेच्दै हिँड्ने, डोर टु डोर बेच्ने त्यस्तो चलन थियो।
Door to door.
बिस्तारै पसल राख्न थाल्यो मान्छेले, र्याकमा राखेर बेच्न थाल्यो। बिस्तारै त्यहाँबाट अब अपग्रेड हुँदै अहिले मार्टहरू हेर्नुहोस्, भाटभेटिनी, बिग मार्ट, मार्टहरूमा कन्भर्ट भयो होइन। अब अझ अहिले त अनलाइन, तपाईँलाई जे चाहिएको छ अनलाइनमा अर्डर गर्नुहुन्छ होइन, अनि के चिज चाहिएको, कुन मात्रामा चाहिने हो, कस्तो चाहिने हो, अर्डर गर्नुहुन्छ, त्यहीँ पे गर्नुहुन्छ, घरमा आइपुग्छ।
हो। हो।
त्यो पनि एउटा पद्धति हो नि।
हो।
हो, यी विभिन्न पद्धतिहरूमध्ये डाइरेक्ट सेलिङ पद्धति कस्तो हो त भन्नुहुन्छ भने, जस्तै कुनै पनि कम्पनीले सामान उत्पादन गर्छ, उत्पादन गरिसकेपछि अलि ट्रेडिसनल चलिआएको व्यापार पद्धति कस्तो छ भन्नुहुन्छ भने, उत्पादन गरेको वस्तु डाइरेक्ट उपभोक्ताले पाउँदैन, कम्पनीले सिधै उपभोक्तालाई दिँदैन। कम्पनीले सामान उत्पादन गर्छ, एउटा स्टकिस्टले स्टक गर्छ ल्याएर, अनि आफ्नो मार्जिन मुनाफा राखेर डिलरलाई दिन्छ, डिलरले आफ्नो मुनाफा मार्जिन राखेर होलसेलरलाई दिन्छ, होलसेलरले आफ्नो मुनाफा मार्जिन राखेर तपाईँको चाहिँ खुद्रालाई दिन्छ, अनि खुद्राले के गर्छ त बल्ल उपभोक्ता कहाँ
हो हो। हो हो। पुग्छ।
पुग्छ, उपभोक्ताले बल्ल पाउँछ।
हो। पाउँछ।
अलिकति घुम्ती बाटो, अलिकति च्यानल हुँदै, अलिकति घुम्दै चार पाँच ठाउँ हुँदै बल्ल त्यो वस्तु उपभोक्ता कहाँ आइपुग्छ होइन।
हो हो। हो।
अनि त्यो सँगसँगै त्यो वस्तुलाई ब्रान्डिङ मार्केटिङ गर्नका निम्ति म्याक्सिमम् पैसा त्यहाँ चाहिँ विज्ञापनमा छुट्याइन्छ। रेडियो, टेलिभिजन, हिरो हिरोइन, चर्चित मोडल, सेलिब्रिटीहरूलाई त्यहाँ प्रयोग गरिन्छ हेर्नुहोस् है, म्याक्सिमम् पैसा त्यहाँ खर्च गराइन्छ।
हो हो। हो।
अब त्यहाँ के हुने भयो भन्नुहुन्छ भने एउटा ठुलो अमाउन्ट विज्ञापनमा जाने भयो, अर्को अमाउन्ट त्यो च्यानलमा जाने भयो।
र यो अहिले चलिरहेको ट्रेडिसनल व्यापारले त फाइदा कस्तालाई भयो त भन्दा केही निश्चित व्यक्तिहरूलाई जोसँग अलरेडी नाम पनि छ दाम पनि छ।
अँ अँ अँ
नाम भएकाले विज्ञापन गर्ने भयो, सिम्पल होइन।
अँ अँ
दाम भएकाले डिलर खोल्ने भयो, होलसेल खोल्ने भयो। आम उपभोक्ताले त यो व्यापार पद्धतिबाट त बिचरा उसलाई त केही पनि फाइदा छैन।
अँ अँ
यो च्यानल र विज्ञापन नभइकन डाइरेक्ट उपभोक्तालाई दिउँ न त, होइन त?
हो हो,
हो। अब त्यो च्यानल र उपभोक्ताले गर्ने काम, के अरे सरी, च्यानल र विज्ञापनले गर्ने काम त्यो उपभोक्ताले गरोस्, त्यही व्यक्तिले गरोस्, होइन?
व्यक्तिले गर्ने भयो। अँ
अनि त्यो विज्ञापन र च्यानलले खाने जुन जति पनि जाने अमाउन्ट छ त्यसलाई एउटा वैज्ञानिक विशेष एउटा व्यवस्थित प्लान बनाएर त्यो स्वयं उपभोक्ताहरूलाई उनको कामको आधारमा, सेल्सको आधारमा बाँडिदिउँ न त।
अँ अँ अँ
जसको कारणले एउटा उपभोक्ता ऊ डिस्ट्रिब्युटर बनेर
अँ
उसले राम्रो पैसा पनि कमाउन सक्ने भयो। एउटा सामान्य उपभोक्ता जसले प्रशस्त लगानी गर्न सक्दैन, व्यापारमा धेरै अनुभव पनि छैन, होइन, निश्चित क्वालिफिकेसन पनि छैन, होइन, एउटा सामान्य उपभोक्ता आफू डिस्ट्रिब्युटर
अँ हो हो हो, एउटा उपभोक्ता र डिस्ट्रिब्युटर बनेर।
बनेर उसले राम्रो आफ्नो चाहिँ बिजनेस गर्न सक्ने भयो, राम्रो कमाउन सक्ने भयो, आफ्नो जीविकोपार्जन गर्न सक्ने भयो। सँगसँगै जीविकोपार्जन मात्रै होइन, जिन्दगी बदल्न नि सक्छ, राम्रो पैसा पनि कमाउन सक्छ उसले। अब म तपाईँलाई अलिकति एउटा उदाहरण दिन चाहन्छु। मिनरल वाटर छ नि बजारमा, मिनरल वाटर भन्छ, मिनरल त हो होइन, बजारमा पाइने वाटर, पानीको बोतल छ नि, त्यो बोतल जेनरली 20 रुपियाँ पर्छ होइन त?
20 रुपियाँ पर्छ। हो,
त्यो कतिमा बनेको होला ल भन्नुहोस् त, कतिमा बन्छ होला त्यो?
ठ्याक्कै त अब कतिमा बनेको होला त्यो? अँ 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 अँ
एराउन्ड, हामीले त ठ्याक्कै त त्यो त फ्याक्ट्रीकै त नभनौँ, एराउन्ड त्यो 3-4, 3 रुपियाँ, 3 रुपियाँ जस्तोमा त्यो बन्छ है।
ओहो, अह अह अह
3 रुपियाँमा बनेको एउटा वस्तु त्यसको मार्केट प्राइस छ 20 रुपियाँ, लगभग लगभग 6 3 18, 6 गुणा बढी त्यो चाहिँ मार्केटमा पुग्ने बेला 6 गुणा बढी भएर त्यहाँ पुग्छ। 3 रुपियाँमा बनेको चिज उपभोक्ताले पाउने बेलासम्म तपाईँको चाहिँ 20 रुपियाँ पर्छ। त्यहाँ बिचको त्यो 17 रुपियाँ छ नि, त्यो 17 रुपियाँ, त्यो 17 रुपियाँ कहाँ जान्छ त भन्नुहुन्छ भने अघि मैले बताए जस्तै त्यो च्यानलमा जान्छ र विज्ञापनमा जान्छ।
हो, बिचको मिडलम्यान च्यानलहरू।
यस।
अह
अब त्यो 17 रुपियाँ केही निश्चित अलरेडी लगानी गर्न सक्ने केही घराना नामदाम कमाएको व्यक्ति कहाँ जाने भयो नि त।
ओहो ओहो
जेनरल उपभोक्ताले त यो व्यापार पद्धतिमा त आफ्नो पहुँच त राख्नै सक्ने भएन।
ओहो
अब डाइरेक्ट सेलिङमा के हुन्छ भन्नुहुन्छ भने वस्तु 3मै बन्ने हो, बजार मूल्य 20 हो। डाइरेक्ट सेलिङ कन्सेप्ट के हो भने ट्रेडिसनल व्यापारमा जुन चलिआएको व्यापार पद्धति छ त्यसमा 3 रुपियाँमा बनेको एउटा वस्तु, जुन वस्तुको मार्केट प्राइस चाहिँ बजार मूल्य त्यो 20 छ, जुन 3मा बनेको चिज 20 परिरहेको छ, जुन 17 रुपियाँ छ, त्यो 17 रुपियाँ कहाँ जान्छ भन्दा त्यो मैले अघि बताएँ च्यानलमा जान्छ प्लस विज्ञापनमा जान्छ। हो, विज्ञापन प्लस च्यानलमा 17 रुपियाँ खर्च गरिएको छ भने त्यो 17 रुपियाँ कुन लेभलको मान्छे कहाँ जाने हो भन्दा एउटा अलरेडी नाम र दाम कमाइसकेका मान्छे कहाँ। नाम कमाइसकेकाले विज्ञापन गर्ने भयो, दाम कमाइसकेकाले डिलर स्टकिसहरू राख्ने भयो। आम उपभोक्तालाई त केही पनि फाइदा छैन यो व्यापार पद्धतिबाट, छैन नि त खास। सामान्य उपभोक्ता जसले सामान किन्छ त्यसलाई त केही फाइदा छैन बिचरा।
त्यो परम्परागत प्रणाली भनौँ।
त्यो परम्परागत चलिआएको प्रणालीमा त त्यो आम उपभोक्तालाई थाहा छैन होइन, भोलि त्यो कति पैसा भन्यो किन्छ सक्यो, उसले त्यहाँबाट कुनै लाभ लिन सक्दैन। अब डाइरेक्ट सेलिङमा जुन त्यो 17 रुपियाँ छ, त्यो 17 रुपियाँ एउटा वैज्ञानिक विशेष प्लान बनाउँछ र सेल्सका आधारमा, कामका आधारमा स्वयं त्यो उपभोक्तालाई नै डिस्ट्रिब्युटरको रूपमा त्यसलाई चाहिँ रूपान्तरण गर्छ र कमाउन सक्छ क्या। अब एउटा उपभोक्ताले नै यो व्यापार डाइरेक्ट सेलिङमा एउटा उपभोक्ता नै डिस्ट्रिब्युटर हुन्छ र उसले यहाँबाट राम्रो पैसा कमाउन सक्छ, आफ्नो सपनाहरू पुरा गर्न सक्छ, आफ्नो जिन्दगी बदल्न सक्छ होइन। एउटा सामान्य लगानी गर्न नसक्ने मान्छे, व्यापारसँग त्यस्तो अनुभवै नभएको मान्छे होइन, निश्चित क्वालिफिकेसनै नभएको मान्छे, एउटा सामान्य जेनरल मान्छेले पनि यो डाइरेक्ट सेलिङबाट राम्रो कमाउन सक्छ। यो व्यापार सुरुवात गरेर होइन, साथी हुन्छ, लिडर हुन्छ होइन, कम्पनीको पनि ट्रेनिङ डिपार्ट हुन्छ, त्यो सबैको साथ सपोर्टबाट उसले आफूलाई अपग्रेड गर्दै, सिक्दै, कमाउँदै, फेरि कमाउँदै, सिक्दै अगाडि बढ्न सक्छ।
त्यस कारणले यो कन्सेप्ट त अझ विश्व बजारमा त सामान्य मानिसलाई यदि एकदम साधारण मानिसलाई असाधारण, उसलाई चाहिँ एउटा साधारण मानिसले पनि असाधारण उपलब्धिहरू हासिल गर्न सक्छ क्या, होइन? उसले आफ्नो जिन्दगीलाई सोचे जस्तो बनाउन सक्छ। तर यो अहिले हामी नेपाली, विशेष गरी नेपाली आम मानिसलाई यसको कन्सेप्ट नै थाहा छैन कि। अधिकांश एउटा लेभल मान्छे त्यो बुझ्नै चाहन्न, त्यहाँ जानै हुन्न। त्यहाँ गयो भने त इज्जतै जान्छ कि झैँ पो गर्नुहुन्छ त अझ, होइन त भन्नु त?
डाइरेक्ट सेलिङ।
डाइरेक्ट सेलिङमा अझै सामाजिक मान्यता पाइसकेका छैन नि त, होइन? कानुन बने पनि, होइन, लिगल, यो लिगलै व्यापार पद्धति भए पनि, होइन, यो यसले चाहिँ जुन सोसियलमा सामाजिक हिसाबले अझै मान्छेले यसलाई स्वीकारिसकेको अवस्था छैन क्या। यसको खास कारण के हो त भन्दाखेरि मानिसहरूले अझै यसलाई बुझ्न चाहिरहेका छैनन्। त्यसैले त हामी युटर्न ग्रुप अफ कम्पनीजले युटर्न बिजनेस एकाडेमी सुरु गऱ्यौँ क्या। अब डाइरेक्ट सेलिङको कन्सेप्ट, अब नेपालीलाई डाइरेक्ट सेलिङको कन्सेप्ट बताउनुपर्छ। आम बेरोजगार नेपाली, सामान्य नेपाली, होइन, लगानी गर्न नसक्ने मानिस, एउटा गरिब मानिसलाई पनि एउटा सफल बनाउन सकिन्छ। एउटा सामान्य मानिसलाई पनि उसलाई चाहिँ एउटा आफ्नो जिन्दगी बदलेर सोचेको जस्तो जिन्दगी बनाइदिन सकिन्छ। त्यस कारणले युटर्न बिजनेस एकाडेमीले अब त्यतातर्फ अब यसले चाहिँ आफ्नो ट्रेनिङहरू सञ्चालन गर्छ, होइन? यसले अब नेपालीलाई सेल्स सिकाउन जरुरी छ, मार्केटिङ सिकाउन जरुरी छ, डाइरेक्ट सेलिङको कन्सेप्ट, सफलताका चिजहरू। हेर्नुहोस् न, आम मान्छे पुरै फ्रस्ट्रेट छ है, के गर्न सकिन्न, म सक्दिनँ, होइन, मैले के गर्न सक्छु र? अझ विशेष गरी अझ विभिन्न हिसाबको बहाना बनाएको छ, म महिला हुँ, मैले पढेकी छैन, म यो जातको, म यो भूगोलको, म दुर्गममा हुर्के बढेँ, मैले राम्रो शिक्षा दीक्षा लिन सकिनँ, होइन, म एउटा गरिब कोखमा जन्मेँ, म के गर्न सक्छु र? एक खालको गरिबी मानसिकता जुन छ नि, हो त्यो गरिबी मानसिकतालाई अब हटाउनुपर्छ। हो, सकिन्छ, सम्भव छ। अहिले संसार जित्नेहरू, अहिले संसारमा जति पनि चाहिँ आफ्नो पहुँच राख्नेहरू, होइन, संसारका रेपुटेड मान्छेहरू, संसारका अझ भन्दा भन्दा अरबपतिहरू, संसारका धनी मानिसहरू, यी सबै मान्छेहरू जिरोबाट सुरुवात गरेका हामी।
जेरोबाट।
होइन, मैले भर्खरै लगभग लगभग अहिले यो हिस्ट्रीहरू पढिरहेको छु, यो टप 100 अरबपतिहरूको हिस्ट्री, यिनी कसरी सफल भएर छन्, यिनी कसरी धनी भएर छन् भन्दा अधिकांशको जिन्दगी हाम्रो बाल्यकालभन्दा तिनीहरूको बाल्यकाल बिचरा छ, सामान्य छ, एकदम जेरोबाट सुरु गरेका छन्। तिनीहरूको भन्दा हाम्रो धेरै धेरै राम्रो ढङ्गले हामीले शिक्षा दीक्षा हाम्रो बाल्यकाल बिताउँदा पनि हाम्रो मानसिकता के छ भने पनि सकिँदैन। दुईवटा कुरा छ, एउटा म सक्दिनँ, दोस्रो कुरा यो देशमा केही गर्न सकिनँ, त्यो देशमा केही पनि गर्न सकिनँ, बिग्रियो, बर्बाद भयो यो देश, बिगारे, यो हुँदै होइन नि। यो कन्सेप्टलाई हटाउनु जरुरी छ।
माइन्डसेट।
यस, यो माइन्डसेट छ नि, यो माइन्डसेट चेन्ज हामीले गराउन सकेनौँ भने प्रमुख कुरा त माइन्डसेट रहेछ नि। मानिसको हरेक कुराको सुरुवात माइन्डबाट छ। माइन्डसेट, कस्तो माइन्डसेटबाट उसले कामहरूलाई अगाडि बढाइरहेको छ, त्यसका आधारमा रिजल्ट आउने गरेको छ नि।
हो त।
यही कन्सेप्टमा हामीले के सोच्यौँ भने यो डाइरेक्ट सेलिङ कन्सेप्ट जब हामीले बुझ्यौँ, थाहा पायौँ, हेर्नु न, अमेरिकन डाइरेक्ट सेलिङ कम्पनीहरूले डाइरेक्ट सेलिङ मार्फत संसारभरि सामान पठाउँछ।
हो।
संसारभरिको पैसा आफ्नो देशमा भित्राउँछ। जापानिज कम्पनीहरू त्यही गर्छ, मलेसियनहरू, यही इन्डियन भारतका कम्पनीहरूले नेपालमा च्याप च्याप्दै, होइन भन्नुहोस् त, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको पिठ्यौमा सामान बोकाएर पसिना चुहाउँदै कुदिरहेछ, दौडिरहेछ, केही थोर धेर आम्दानी हुन्छ भन्ने नाममा कुदिरहेछ, दौडिरहेछ। होइन भन्नुहोस् त, विश्व बजारमा आफ्नो देशका सामानहरू पुऱ्याएर विश्व बजारको पैसा आफ्नो देशमा त्यो देशका कम्पनीहरूले तानिरहेछ, जसको कारणले त्यो कम्पनी, त्यो देशका डिस्ट्रिब्युटरहरू सिङ्गो राष्ट्रलाई सुद्धा उनीहरूले योगदान गरिरहेका छन् भने हामीले किन गर्न नसक्ने त? डाइरेक्ट सेलिङ कन्सेप्ट ठिक छ, संसारका सामान्य मानिसहरूलाई, संसारका गरिबहरूलाई, निम्नवर्गीय मानिसहरूलाई डाइरेक्ट सेलिङ एउटा गतिलो प्लेटफर्म हो। त्यो चिज हामीले नेपालबाट किन सुरुवात नगर्ने हामीलाई लाग्यो, होइन? विदेशी कम्पनीहरू अनि ठिक छ, यसको मतलब उहाँहरूको विरोध गर्न खोजे होइन, उहाँहरू यहाँ आउन पाइन्न भन्न खोजे होइन, उहाँहरूले यो सामान बेच्न पाउँदैन भन्न खोजे होइन, होइन? उहाँहरूले डाइरेक्ट सेलिङ मार्फत संसारभरि सामान पुऱ्याएर संसारको पैसा आफ्नो देशमा लैजान सक्नु भएको छ भने हामीसँग पनि त केही चिज छ, नेपालसँग छैन, केही पनि छैन र हामीसँग। संसारको कुनै पनि हावापानीले उमार्न नसक्ने महत्त्वपूर्ण जडीबुटी हाम्रो देशको हावापानीमा मात्र उम्रने त्यस्ता बहुमूल्य अमृत जस्ता जडीबुटीहरू यहाँ छ, तिनको रिसर्च गर, तिनको खोजी गरौँ, अब कृषकहरूलाई त्यसको महत्त्वको बारेमा बताउँ, खेतीपाती गर्न लगाउँ, त्यो र मेटेरियल कलेक्सन गरौँ, नेपालमै फ्याक्ट्री खोलौँ, अनि त्यो उत्पादन नेपाली उत्पादन विशुद्ध नेपाली अर्ग्यानिक जुन अमृत जस्ता वस्तुहरू हामी उत्पादन गरौँ, डाइरेक्ट सेलिङ मार्फत आम नेपालीलाई बेचौँ, सँगसँगै विश्व बजारमा पनि लैजाउँ नि त। उनीहरूले हामीलाई बेचाइरहेछ भने हामीले हाम्रो सामान भारत लगेर बेच्यो भने ल भने कतार लगेर बेच्यो हुँदैन, साउदी लगेर बेच्यो हुँदैन, मलेसिया लगेर बेच्यो हुँदैन, दुबई लगेर बेच्यो हुँदैन, युरोपमा लगेर बेच्यो हुँदैन, अमेरिका लगेर बेच्यो हुँदैन। फेरि विश्व बजारभरि नेपाली छ, तिनै नेपाली मार्फत उहाँहरूलाई नै माध्यम बनाएर होइन हामी विश्व बजार छिर्न सक्छौँ क्या। सम्भावना नभएको होइन। त्यसको लागि त्यो सोच हामीले जब राख्यौँ र हामी U-turn international Nepal, U-turn international private limited भन्ने सुरुवात गऱ्यौँ, विशुद्ध डाइरेक्ट सेलिङ कम्पनी सुरुवात।
कहिलेतिर सुरुवात?
यो 2076-76को अन्तिमतिर हामीले सुरुवात गऱ्यौँ। खास गरी हामीले लाइसेन्स लिएको भने 77को असारमा हामीले यसको लाइसेन्स लियौँ। आधिकारिक रूपमा हामीले 77को साउनबाट हामी मार्केटमा गयौँ, बजारमा गयौँ। अहिले अनि सुरुवाती दिनमा कसले बताउने हामीलाई?
मैले यहाँनिर हजुरलाई लाइसेन्सको कुरा आयो, यसको पनि लाइसेन्स लिनुपर्ने त्यस्तो प्रक्रियाहरू पनि
हुन्छ हो नि। यो डाइरेक्ट सेलिङको ऐन अनुसार है, डाइरेक्ट सेलिङको ऐन नियमावली र अहिले त निर्देशिका पनि भनिसकेको छ। त्यो निर्देशिका अनुसार हाम्रो त तपाईँको चाहिँ तालुकदार सरकारी निकाय भनेको हाम्रो यो वाणिज्य आपूर्ति
उद्योग वाणिज्य तथा मन्त्रालय
आपूर्ति अन्तर्गतको वाणिज्य विभाग हाम्रो तालुकदार मन्त्रालयको निकाय चाहिँ हाम्रो त्यो हो।
वाणिज्य
त्यहाँबाट बकाइदा लाइसेन्स प्राप्त गरिसकेपछि ऐन नियमावली र निर्देशिका अनुरूप अनि मात्रै यो नेपालमा डाइरेक्ट सेलिङलाई चाहिँ अगाडि बढाउन सकिन्छ, काम गर्न सकिन्छ। यी सबै कुरालाई प्रक्रिया पुरा गरेर हामी अगाडि बढ्यौँ। सुरुमा त हामीसँग अब हामी एउटा सामान्य मानिस न हौँ, हामी अलरेडी व्यापारी घरानाका छोराछोरी होइनौँ हामी कुनै पनि, होइन। अध्यक्षज्यू, म, अब निर्देशक हुनुहुन्छ, हामी सबै सामान्य ब्याकग्राउन्डबाटै आएका मान्छे। मानिसहरूले हामीलाई त्यति साह्रो सुरुमा पत्याउने होइन, अझै पत्याउनु भएको छैन कति। कहाँ गर्छ, यस्तो पेल्छ, कुरा ठुला गर्छन्, चर्का गर्छन् भन्नुहुन्छ। तर संसारलाई यसो हेऱ्यो भने सपना भिजन जसले देख्छ त्यही मान्छे त सफल भएको देखेको छ। हो, सपना देख्नु डराउनु हुँदैन, भिजन बनाउन डराउनु हुँदैन भन्ने लाग्यो। हामीसँग केही पनि थिएन सुरुवात, सामान्य एउटा अफिस खोल्यौँ, सुरुवात गऱ्यौँ। हामीसँग एउटा उत्पादन पनि थिएन, दुई तिनवटा सामान हामी विदेशबाट ल्यायौँ, बुल्गेरियाबाट दुई तिनवटा सामान लिएर अनि यो व्यापार सुरुवात गऱ्यौँ। हाम्रो लक्ष्य थियो पछि नेपाली कम्पनी त हो, उत्पादन पनि नेपाली हुनुपर्छ भन्ने हामी लक्ष्य राखेका थियौँ। बिस्तारै एक वर्षपछि एउटा साबुन, स्याम्पू, मन्जन, क्रिमहरू, अनि हाउस होल्डका सामानहरू, अनि मौरीजन्य सामानहरू, अनि जडीबुटीजन्य अर्ग्यानिक सामानहरू, यी सबै सामानहरू बिस्तारै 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 आफै फ्याक्ट्री खोलेर हामी चाहिँ अगाडि बढ्यौँ। आफ्नै ल्याब टेस्ट सहितको GMP ISO certified प्रडक्टहरू, गुणस्तरीय वस्तुहरू अहिले लगभग लगभग 70+ वस्तुहरू हामीले युटर्न इन्टरनेसनलको आफ्नै उत्पादन डाइरेक्ट सेलिङ मार्फत अहिले बजारमा लैरहेका छौँ। करिब करिब देशैभरि यसका लगभग लगभग शाखा कार्यालयहरू, देशका प्रमुख सहरही शाखा कार्यालयहरू छन्। यसको प्रधान कार्यालय काठमाडौँको महाराज लाचपा, मैले अघि नै भनिहालेँ। यसको ग्रुप अफ कम्पनीज 5वटा ग्रुप अफ कम्पनीज र युटर्न्स गरेको 6वटा यसका कम्पनीजहरू छन्। यसका तपाईँको चाहिँ भगिनी संस्थाहरू छन्, भगिनी कम्पनीहरू छन्। यो हिसाबले अहिले लगभग लगभग यो युटर्न इन्टरनेसनलले एउटा लेभलको फाउन्डेसन तयार गरिसकेको छ। आफ्नै ट्रेनिङ कम्पनी छ, आफ्नै उत्पादन छ, आफ्नै रिसर्च सेन्टर छ। यो स्वास्थ्यसँग जोडिएको हुनाले एकदमै चाहिँ यो नेचुरोपेथीबाट र एपीबाट चाहिँ उपचार गर्नुपर्छ होइन, त्यो भनेर यसको छुट्टै हस्पिटलै हामी तयार गरेका छौँ। अनि यी सबै हिसाबले हामी चाहिँ एउटा फाउन्डेसन तयार गरेका छौँ। हाम्रो लक्ष्य छ यो। अब हामी तुरन्त लगभग लगभग 2 वर्षभित्र कम्तीमा पनि 8-10वटा देशमा हाम्रो शाखा कार्यालय सहित हाम्रा वस्तुहरू लिएर हामी ती देशहरूमा जानुपर्छ। दुबई, कतार, मलेसिया होइन, भारत होइन, हामी यी देशहरूमा हामी त्यहाँबाट सुरुवात गर्ने गर्छ। बिस्तारै युरोप, अमेरिका, संसारभरि हामी चाहिँ यी वस्तुहरू लिएर जानुपर्छ भन्ने हाम्रो लक्ष्य छ। बिस्तारै हाम्रो यो हिसाबले नेपालीलाई अहिले बेरोजगार, आम निराश बेरोजगार नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ आबद्ध हुन सक्नुहुन्छ, होइन? यहाँबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ, कमाउन सक्नेछ, एउटा रोजगार प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस् न, देशमा अहिले प्रत्येक दिन तपाईँको चाहिँ हजारौँ युवा युवतीहरू विदेशी रहेको अवस्था छ, तिनलाई यो देशमा रोक्न सकिन्छ, होइन? अब हरेक हिसाबले अब हामी आफ्नो लेभलबाट, आफ्नो तवरबाट पनि केही योगदान गरौँ न त। राज्यको मात्र मुख हेर्ने, सरकारको मात्र मुख हेर्ने, होइन, उसलाई दोष मात्रै दिने, केही गर्न सकेन भने अरूको कुरा मात्रै काट्नु भन्दा हामी आफूले पनि केही योगदान गर्न सक्छौँ आफ्नो क्षेत्रबाट, आफ्नो सेक्टरबाट, आफ्नो अनुभवलाई चाहिँ अनुभवलाई उद्यमशीलतातिर ढालेर, होइन, आफू के गर्न सकिन्छ त्यहाँबाट अगाडि बढाउनु त भन्ने लाग्यो। एउटा गजबको टिम, हाम्रो अध्यक्षज्यू बलराम सुवेदी सर कास्कित हुनुहुन्छ, अर्को हाम्रो अर्जुन गिरी सर दुम्मीको हुन्छ। हामी एउटा सानो टिम हामी सुरुवात गरेर अगाडि बढ्दैछौँ। सँगसँगै अब यहाँ व्यापक थुप्रै अब यो भगिनी कम्पनीमा धेरै साथीहरू यहाँ आबद्ध भइसक्नु भएको छ। दक्ष एउटा लेभलका साथी, ट्रेनिङका विशेषज्ञहरू है पनि यहाँ हुनुहुन्छ, होइन? तपाईँको चाहिँ नि उत्पादनका विशेषज्ञहरू पनि यहाँ हुनुहुन्छ, हस्पिटलमा डाक्टर साहबहरू हुनुहुन्छ, होइन, वैज्ञानिकहरू, डक्टरहरू हाम्रो ब्याकमा उहाँहरूको साथ सपोर्ट, अनि सेल्सका किङहरू, माहिर साथीहरू हुनुहुन्छ। त्यसैभरि एउटा सपना बुनेर, होइन, युटर्नलाई एउटा सपना बनाएर आफ्नो जिन्दगी बदलेर सुखी जिन्दगी, आनन्दित परिवार, परिवारलाई सुख दिँदै, आफू बन्दै, परिवार बनाउँदै, सिङ्गो राष्ट्रलाई पनि आफ्नो आम्दानीबाट केही प्रतिशत ट्याक्स, होइन, कन्ट्रिब्युट गरेर अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले एउटा यो एउटा गजबको एउटा ऐतिहासिक र उदाहरणीय अभियानका रूपमा हामीले यसलाई अगाडि बढाएको छौँ।
यो अभियान एकदमै गजबको कुरा। हजुरले स्वास्थ्यको कुरा गर्ने हो, समृद्धिको कुरा गर्ने हो, सौन्दर्यको कुरा गर्ने हो।
हस्,
यो विशेष अभियान अगाडि बढिरहेको कुरा सुन्दाखेरि हामी साँच्चै नै यो गर्वले छाती ढक्क फुलेर आउँदो रहेछ है। किनकि नेपालको युवा, नेपालको लगानी, नेपालको व्यवस्थापन नेपालीहरूले पनि गरेर हुँदो रहेछ, गर्न चाहना भयो भने गर्दा हुँदो रहेछ। अघि हजुरले भन्नुभयो जस्तै असफलता अथवा असम्भव भन्ने होइन, हामी गर्न चाह्यौँ भने सम्भव छ, नेपालबाटै सम्भव छ, हामीहरूबाटै सम्भव छ भन्ने कुरा बडो प्रेरणादायी शब्दहरू हजुरबाट प्रस्फुटन भयो। मैले यहाँनिर अर्को जोड्न खोजेँ, जबकि युटर्न इन्टरनेसनलसँग यो आर्थिक रूपमा समृद्धिको कुरा भयो, स्वास्थ्यको कुरा भयो, जो चाहनुहुन्छ यहाँ रोजगारीको कुरा भयो, यहाँनिर यो कसरी चाहिँ जोडिन सकिने अथवा यसको प्रक्रियाहरू के छन्? अहिलेसम्म हामी चाहिँ युटर्नसँग आबद्ध रहेर स्वास्थ्य लाभ गर्नुभएका, समृद्धि हासिल गर्नुभएका सङ्ख्यात्मक रूपमा हामी भन्न सक्छौँ?
सक्छौँ। हामी लगभग लगभग 4 लाख साथीहरू हुनुहुन्छ अहिलेको देश तथा विदेशमै 4 लाख जति साथीहरू हुनुहुन्छ।
देशभरि, देश तथा विदेशमा।
देशैभरि लगभग लगभग 400 हाम्रा सेल्स सेन्टरहरू छन्, 8वटा त हाम्रो प्रादेशिक कार्यालयहरू छन्। र हाम्रो लक्ष्य छ कम्तीमा पनि हामी तपाईँको अबको 87सम्ममा हामीले एउटा लक्ष्य निर्धारण गरेका छौँ। पहिला हामी भिजन 84 भनेर तय गरेका थियौँ। अब भिजन 84 लाई पनि त्यसैमा टेकेर हामी 87 सालसम्म एउटा लक्ष्य राखेका छौँ। कम्तीमा पनि 50 लाख युजर, 10 लाख डिस्ट्रिब्युटर, होइन, कम्तीमा पनि चाहिँ महिनामा दसौँ लाख कमाउने सङ्ख्या, 10 लाखभन्दा बढी कमाउनेको सङ्ख्या पनि हामीले तय गरेका छौँ। 100जनाभन्दा बढी मान्छेलाई कम्तीमा 10 लाखभन्दा बढी कमाउने भने पर्छ भनेर लक्ष्य
10 लाखभन्दा बढी भन्नाले मासिक रूपमा
मासिक रूपमा, यस, मासिक रूपमा कम्तीमा 10 लाखभन्दा बढी कमाउने साथीहरू त कम्तीमा 100जना साथी तयार गर्नुपर्छ हामी 87सम्म हाम्रो लक्ष्य छ है। त्यस्तै तपाईँको 5 लाख कमाउने हाम्रो हजारौँ साथीहरू तयार गर्नुपर्नेछ, लाखौँ कमाउने हजारौँ साथीहरू तयार गर्नुपर्नेछ है। अब विशेष गरी महिनामा पचासौँ हजार कमाउने साथीहरू, थुप्रै साथीहरू हामीले तयार गर्नुपर्छ भनेर हामीले लक्ष्य नै राखेका छौँ। हामीले त 87सम्म कम्तीमा पनि मासिक 1 अर्बको ट्रान्जेक्सन चाहिँ गर्नुपर्छ है, होइन? 1 अर्बको ट्रान्जेक्सन गर्दै गर्दै गर्दाखेरि 42 करोड त हामी कमिसन मात्र बाँड्नुपर्छ। त्यो हिसाबले अब त्यसलाई क्यालकुलेसन गर्दा राज्यलाई पनि हामी कति चाहिँ तपाईँको योगदान गर्न सक्छौँ ट्याक्स मार्फत, भ्याट मार्फत, त्यो चाहिँ तपाईँले आफै क्यालकुलेसन गरेर निकाल्ने कुरा हो। हाम्रो त्यो लक्ष्य छ। जिन्दगीमा ठोकर सर धेरै काम गरिए हो, होइन? तपाईँले अघि भन्नुभयो कसरी भ्याउने छ जिन्दगीमा थुप्रै क्षेत्रतिर छु म, तर मेरो जिन्दगीको लक्ष्य एउटै छ। माझ तपाईँलाई अलिकति सुनाउनु नभए प्लिज। जिन्दगीमा 1-2 लाख कमाउनका निम्ति, विशेष गरी मेरो व्यक्तिगत रूपमा भन्दा, मेरो आफ्नो लक्ष्यको हिसाबले भन्दा 1-2 लाख कमाउनका निम्ति म यो अभियानमा जोडिएको छैन। विशेष त भन्दा मेरो जिन्दगीमा एउटै मात्र लक्ष्य छ कि 1-2 लाख कमाउने, महिनामा 1-2 लाख कमाउने, 1-2 लाख मान्छे तयार गर्न पाए
वा
त्यसपछि मर्ने दौड। महिनामा 2-4 लाख आफूले कमाउने कुरा छोडिदिनुहोस्, ज्यान त जसै पालिन्छ, गीत लेखेर पनि ज्यान पाल्नु सक्दैन, केही न केही गरिहाल्छ।
पालिन्छ,
तर जिन्दगीमा एउटा यस्तो भित्र इच्छा शक्ति छ, भित्रैबाट आएको चिज छ जुन कि 2-4 लाख आफू कमाउने लागि यो अभियानमा जोडिएको छैन, 2-4 लाख कमाउने 2-4 लाख मानिसहरू तयार गरेर मर्न पाए हुन्थ्यो भने यति लक्ष्य छ। त्यही अभियानले तपाईँले देख्नुहुन्छ हाम्रो रफ्तार, हाम्रो कोदी कुदाई, हाम्रो दौडधौड, हाम्रो मेहनत अनि हाम्रा साथीहरू पनि त्यही लेभलको हुनुहुँदो रहेछ। जस्तो सङ्गत भयो फेरि त्यस्तै तयार हुनुहुँदो रहेछ। तब पनि त्यही लेभलको साथीहरू, त्यही इच्छा शक्ति भएको, त्यही प्रतिबद्धता सहितका साथीहरू अलि बिस्तारै जोडिँदै आउने भएको छ। क्या गजब लाग्छ, गजबको टिम बन्दैछ। हामी त्यो जुन लक्ष्य 87 भनेका छौँ, छिटै नै हामी त्यो पुरा गर्छौँ भन्ने हामी विश्वस्त छौँ।
कस्तो गजब। यहाँनिर जुन एउटा लक्ष्य लिएर अगाडि बढिराख्नु भएको छ, भिजन अघि 84को पनि कुरा गर्नुभयो, 84सम्म आइपुग्दाखेरि झन्डै ग्रुप अफ कम्पनीभित्र यहाँहरूले 5वटा या 6वटा,
युटर्नसँग 6वटा,
युटर्न इन्टरनेसनलसँग 6वटा कम्पनीहरू एउटा भगिनी संस्थाको रूपमा त्यो ग्रुप अफ कम्पनीभित्र तयार भइसकेको।
तयार गरिस निकट भविष्यमा हामी 87सम्म कम्तीमा 15वटा भगिनी कम्पनी तयार गर्नुपर्छ भन्ने लक्ष्य छ।
वाह,
लक्ष्य छ। अनि रोजगारी त्यही किसिमले कृषकलाई हामीले चाहिँ कृषकहरूलाई त्यही हिसाबले रोजगारी प्रदान गर्न सक्छौँ। युवा महिला दिदीबहिनीहरू जो बेरोजगार हुनुहुन्छ होइन, हामी रोजगारीका हिसाबले योगदान गर्न सक्छौँ। सँगसँगै चाहिँ राज्यलाई जुन ट्याक्स र भ्याटबाट हामीले त्यता योगदान गर्न सक्छौँ होइन। एउटा आशा हराएको मानिस, यो सकिँदैन भनेर एउटा निराश मानिसलाई सकिन्छ, सम्भव छ, आउनुहोस्, हामी छौँ, हामी साथ दिन्छौँ, आउनुहोस्, मिलेर गरौँ। संसारमा हरेक मानिसले जेरोबाटै सुरुवात गरे, कोही एकैचोटि त्यो आफ्नो लेभलमा पुगिसकेको हुँदैन। भनिन्छ नि, स्टार बन्नलाई धेरै गोल्ड स्टारहरू फटाउनुपर्छ। हामीले त स्टार बनेको मात्रै झ्याप्प देख्छौँ, त्यो व्यक्तिले कति गोल्ड स्टार फटालिसक्यो भन्ने कुरा हामीले त्यतातिर हामीले कोट्याएकै हुँदैन। त्यो कोट्याउन थाल्यो भने छुट्टै उत्साह आउँछ, जोस जागर आउँछ। अहिलेकै टप 10 अरबपतिहरू सबैलाई हेर्नुहोस् त, जेरोबाट स्टार्ट गरेको छ, सबैलाई हेर्नुहोस्। र अर्को कुरा, एउटा गजबको कुरा, मलाई बच्चादेखि लाग्ने कुरा, सफल हुनका निम्ति यति सफल घरानामै जन्म लिनुपर्छ, धनीकै कोखमा जन्म लिनुपर्छ होइन, उच्च शिक्षाका हिसाबले प्रशस्तै पढ्नुपर्छ होइन। यो यस्तो मनोविज्ञानबाट आएको मान्छे हो नि होइन। बच्चामा धेरै पढेपछि मात्र सफल भइन्छ, होइन, एकाडेमिक क्वालिफिकेसन प्रशस्त भएपछि सफल भइन्छ, धनी बाउको कोखमा जन्मियो भए बल्ल सफल भइन्थ्यो, हामी कहाँ सक्छौँ र बिचरा हामी, यो लेभलको सोचाइ छ नि त हाम्रो। तर त्यसो होइन रहेछ नि। अहिले संसारका जतिसुकै अरबपतिहरूलाई हेर्नुहोस्, यो टप 100लाई गएर गुगलमा हेर्नुहोस्, कि कोही पनि बाउको कारणले, बाउको विरासतको कारणले, आफ्नो अभिभावकको कारणले कोही पनि आफूले प्रगति गरेको एकजना पनि छैन। यसको एउटा यसरी प्रमाणित गर्न चाहन्छु म तपाईँलाई, यो संसारको अहिले जति पनि अरबपति छन् नि तपाईँले सुनेका चिनेका, कि कसैको बाको नाम थाहा छ तपाईँलाई?
छैन।
योबाट के प्रमाणित हुन्छ त भन्दा यिनीहरू आफैले आफ्नै जिन्दगी जिरोबाट सुरुवात गरेर आफ्नो नाम स्थापित गरेका हो रहेछन् कि रहेनछ? होइन भन्छु। र नेपालकै अरबपति आदरणीय विनोद चौधरीको बुवाको नाम जेनरल जनजनलाई थाहा छ त? छैन। तर विनोद चौधरी एक मात्र अरबपति भन्ने अधिकांशलाई थाहा छ। यसको मतलब आफैले सङ्घर्ष गरेर पनि आफ्नै जीवनकालमा धेरै ठुलो प्रगति गर्न सकेका। ल हामी नेपाली दुईजना, दुई श्रीमान श्रीमती शेषकाले जमुना गुरुङ ल हेर्नुहोस् यिनीहरूले अस्ट्रेलिया, मैले आज अघि हेर्दै थिएँ,
यहाँबाट सामान्य पढ्न जानुभएको विद्यार्थी नै हो। हेर्नु न, शेष गरेको त्यो उहाँ आफैले बताउनु भएको छ। सुरुमा त कति 7 महिना त भाँडा माझ्नु भएको छ उहाँ, अस्ट्रेलियामा भाँडा माझ्नु भएको छ, आफैले भन्नुभएको छ त। 7 महिना भाँडा माझ्नु भएको छ। त्यसपछि हाउसकिपिङमा काम गर्नुभएको छ, तन्ना मिलाउने, रुमको बेड मिलाउने, त्यहाँबाट आउनु भएको छ। ल हेर्नु न, जिरोबाट आएको, जिरोबाट पनि मानिस आउन सक्छ। हेर्नु, गौतम अडानीका हामी कथाहरू सुन्छ होइन, व्यापारीको घरमा भाँडा माझेर बाल्यकाल सुरुवात गर्नु होइन, त्यहाँबाट सुरुवात गरेको थिएँ। संसारका धेरै हेर्नुहोस्, अब बिलगेट्सकै कुरा गर्नुहुन्छ तपाईँले, बिलगेट्सले एउटा कम्प्युटर किन्दैन, उसको बाबा मम्मीभन्दा कम्प्युटर किन्ने हैसियत थिएन भनेको त्यो हामी सुन्छौँ कथा। एलन मस्कै कुरा अहिले, पहिला अफ्रिकाबाट पढ्न अमेरिका छिरेको एउटा युवा होइन, सुरुमा सङ्घर्ष गर्छ, मेहनत गर्छ, व्यापार सुरुवात गर्छ, व्यापारमा असफल हुन्छ, सडकमै झर्छ कुनै बेला, तर थाक्दैन, मेहनत गर्छ, परिश्रम गर्छ, सङ्घर्ष गर्छ, फेरि उठ्छ। उठ्ने मात्र होइन कि संसारको नम्बर 1 हो। उहाँको प्रतिस्पर्धाको कुरा गर्ने हो भने त उहाँको प्रतिस्पर्धी नै छैन अहिले, जेरोबाट स्टार्ट गरेको मान्छे हेर्नुहोस्। त्यस कारणले हामी जहाँ छौँ त्यहीँबाट उठ्न सकिन्छ। हो, त्यसको लागि मानिसलाई एउटा कुराको चिन्ता छ, सकिन्छ, सम्भव छ, लाग्नुहोस्, गर्नुहोस्, गरे हुन्छ भन्ने कुरा धेरै सुनिन्छ, तर के गर्ने भन्ने कुरा कम मान्छेले मात्र बताउँछन्। हामी त विकल्पसहित आएका छौँ, हामी त प्लेटफर्मसहित आएका छौँ। आउनुहोस्, युटर्न इन्टरनेसनलमा आउनुहोस्, आबद्ध हौँ, काम गरौँ, मेहनत गरौँ, परिश्रम गरौँ, 5वटा वर्ष दुःख गरौँ, तपाईँले चाहेको जस्तो जिन्दगी बनाउन सकिन्छ, सकिँदो रहेछ। बिस्तारै त्यस्ता सिम्टमहरू देखिन थाले। अब हामी युरोप अमेरिकाका मात्र उदाहरण दिन पर्दैन, अबको 4-5 वर्षपछि नेपालका र युटर्न इन्टरनेसनल भित्रका लिडर साथीहरूको उदाहरण दिन सक्छौँ हामी। यसरी ल्याएर तपाईँले मजाले उहाँहरूको अनुभवहरू होइन, मजाले उहाँहरूको अनुभवहरू आम मानिसलाई सुनाउन सक्नुहुन्छ, उहाँहरूको किताब निस्किन सक्छ, सम्भव छ सर, सकिन्छ। त्यही भएर म आम यो हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म के अनुरोध गर्छु भने चिन्ता नगर्नुहोस्। ऋण छन्, अप्ठ्यारा छन्, दुःख छ, पीडा छैन, अहिले बेरोजगार हुनुहुन्छ, मान्छेलाई त हुने हो। ऋण पशुलाई हुन्छ र सर?
हुँदैन मान्छेलाई।
होइन, तनाव कुखुरालाई हुन्छ हुन्छ र? हेर भन्नुहोस् न, मान्छेलाई आउने हो, अप्ठ्यारो मान्छेलाई आउने हो। ऋण धन गाह्रो अप्ठ्यारो सप्ठ्यारो सजिलो कठिन परिस्थितिको सिर्जना, दुःख कष्ट सङ्घर्ष सबै मान्छेलाई हुने। सँगसँगै यी सँगसँगै फेरि के छन् त्यहाँका उपायहरू पनि छन्। अब गौतम बुद्धलाई सम्झ्यौँ न त, होइन भन्नु त, उपाय सँगसँगै आइरहेका छन् नात्यौँ हो। त्यसको लागि गतिलो प्लेटफर्म युटर्न इन्टरनेसनल बन्दैछ। आउनुहोस् सहकार्य गरौँ, मिलेर जाउँ। तपाईँ इच्छा राख्नुहोस्, इच्छाले मात्र होइन, तपाईँ तीव्र इच्छा राख्नुहोस्, साथ हामी दिन्छौँ। तपाईँको जिन्दगी बदल्ने ठेक्का पनि लिन्छौँ। हो, र त्यसको शर्त छ, भित्रैबाट तीव्र इच्छा शक्ति हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, मेन्टरले देखाएको बाटो अनुशासित ढङ्गले पालन गर्नु। गाह्रो छैन। धेरै मान्छेले ढिलो भयो एकदमै चाहिँ, अब 40 भएँ 45 भइसकेँ, अब के गर्ने, यसै हाततिर खोइ नै ढिलो हुने, अब सुरु गरौँ न। 5 वर्षमा सोचेको जस्तो जिन्दगी हुने प्लेटफर्म तपाईँले पाउँदै हुनुहुन्छ त। के भयो त अहिले 55 भएर तपाईँ 60मा चमत्कार हुँदैछ त तपाईँ? के भयो तपाईँ अहिले 65 भएर 70मा चमत्कार गर्नुहोस् न। उमेरले अथवा ढिला कहिले हुँदैन। कामहरूको सुरुवात गर्नलाई कहिले ढिलो हुँदैन। मात्रै मन मस्तिष्कलाई केन्द्रित गरेर कमिटमेन्टका साथ भनिन्छ नि, सकारात्मक इख लिएर अगाडि बढ्न सक्यो भने अवश्य सफल भइन्छ। आम म दर्शक श्रोताहरूलाई गर्छु, चिन्ता कति नगर्नुहोस्, आउनुहोस्, हामी छौँ, हामीसँग प्लेटफर्म छ, साथमा हामी छौँ, सकिन्छ, सम्भव छ। मजाको जिन्दगी, ए बङ्गलो हाम्रा लागि, लग्जरी गाडी हाम्रा लागि, देश विदेश घुम्ने हो, विदेश घुमाउला, युरोप अमेरिका राम्रा देशहरू घुमाउला, सकिन्छ। अहिले मेहनत गरौँ, काम गरौँ, परिश्रम गरौँ, बसी बसी त आउने ठाउँ छैन। बसी बसी होइन आउने ठाउँ चाहिँ छैन। मेहनत गर्नै पर्छ, परिश्रम गर्नै पर्छ। के गर्ने भन्ने कुरा टुङ्गोमा पुगिसकेपछि अब त्यहाँ डुब्नै पर्छ, फोकसका साथ चुर्लमै डुब्नुपर्छ। दायाँ बायाँ केही पनि नसोचेर त्यहाँ चुर्लममा डुबेर मेहनत गरेको छ, जिन्दगी बदलेको छ, केही गाह्रो छैन।
सर, अझ विशेष गरी हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपालीहरूको दिमागमा के छ भने सकिँदैन, सम्भवै छैन। अरू संसारमा सबै मानिसहरूले सक्छन् होला, मैले त सक्दिनँ। अनि विभिन्न ट्रेनिङहरू, मोटिभेसन क्लासहरूमा पनि ऊ एटेन्ड गर्छ, जान्छ होइन, लिन्छ। अनि उसले ट्रेनिङ लिइरहेछ, त्यहाँ उसले के सोचिरहेछ भने यो त ट्रेनिङ दिने कुरा न हो नि, यो त भन्ने कुरा हो क्या, सकिँदैन नि, सक्छन् होला अरूले, तर म चाहिँ सक्दिनँ। उसको त भित्र नै त्यो गड्या छ क्या। अब तपाईँले जिन्दगी बदल्ने हो, नयाँ चिराले अगाडि बढ्ने हो, जिन्दगीमा सफलता प्राप्त गर्ने हो भने यो चिज तपाईँले हटाउनुपर्छ कि म सक्छु, सम्भव छ। संसार जित्नेहरू, संसारका सफल मानिसहरू पनि पहिला मैले जस्तै जेरोबाटै सुरुवात गरेका हुन्। उनीहरूले जेरोबाट सुरुवात गरेका हुन्, म पनि अब जेरोबाट सुरुवात गर्छु। हो, गर्ने क्रममा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्, तिनीहरूलाई सामना गर्दै म अगाडि बढ्छु, म आत्तिँदैन अतालिँदैन भन्ने हिसाबको मनोविज्ञानले जब तपाईँ अगाडि बढ्नुहुन्छ नि, त्यो अलरेडी तपाईँको माइन्डसेट के छ भन्नुहुन्छ भने केही चुनौती अप्ठ्याराहरू आयो भने पनि म तिनलाई समाधान गरेर अगाडि बढ्ने हो भन्ने मेन्टालिटीका साथ अगाडि बढ्नुभयो भने तपाईँ अलरेडी मेन्टली प्रिपेयर भएको कारणले त्यो आइरहेको अप्ठ्यारो पनि तपाईँलाई त्यो सहज लाग्छ क्या,
बिस्तारै सहज लाग्दै जाने भयो।
सजिलो लाग्दै जान्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ क्या। अनि अर्को एउटा कुरा छ हाम्रो, अर्को एउटा मेन कुरा छ बहाना। मैले अगाडि पनि अलिअलि जोडेको थिएँ, बहाना छ क्या, म सक्दिनँ, किन सक्दिनँ त?
हो।
अझ म महिलाहरूले म महिला हुँ, म सक्दिनँ, मसँग प्रशस्त म पढाइ लेखाइ छैन, म सक्दिनँ, मलाई अङ्ग्रेजी राम्रोसँग बोल्न आउँदैन, म सक्दिनँ अगाडि गएर उभिएर माइक समाएर बोल्न सक्दिनँ। यो विभिन्न बहानाहरू के, जातलाई होइन, भूगोललाई।
हो।
म रोल्पा प्युठान एकदम गाउँमा जन्मेँ, त्यस कारणले म सक्दिनँ, म सामान्य परिवारमा जन्मेँ होइन, त्यस कारणले मैले सक्दिनँ। मैले ठुलो सोच्नु हुँदैन। घर, गाडी, बङ्गलो, देश विदेश घुम्ने, समाजका लागि योगदान दिने भनेको यो मेरा लागि असम्भव हो भन्ने माइन्डसेट पहिल्यै त्यो माइन्डसेटमा मान्छे ठप्प भएर बसिरहेछ त कसरी अगाडि बढ्न सक्छ? ठ्याक्कै त्यसको ठाउँमा सकिन्छ, सम्भव छ। म जस्तै मभन्दा कमजोर मान्छेले पनि ठुलो प्रगति गरेका छन्। संसार अहिले तिनीहरूले लिड गरिरहेका छन्, तिनीहरूले कब्जा गरेका छन्, म किन नसक्ने त?
कतिपय मानिसहरू बहाना बनाएर बस्छन्, त्यो बहानाको कारण उनीहरूले चाहेको त्यो चाहना पुरा गर्न सकिरहेको अवस्था छैन।
छैन।
एकदमै प्रेरणादायी कुराहरू यहाँहरूले शब्दहरू यहाँ राख्नुभयो कुराकानीको क्रममा।
मैले यहाँ तपाईँलाई जोड्दै थिएँ, बहाना जुन हाम्रो जेनरली छ क्या, यो एकदम के म महिला, मैले पढेको छैन, म पिछडिएको जातको भनेर यस्तो अनावश्यक ट्यागहरू होइन, त्यो उसैले त्यो फिल गर्छ क्या फेरि होइन।
हजुर। हो हो हो
अरूले भन्ने विभेद गर्ने ती कुराहरू त्यो फरक चिज हुन्। त्यो उमा पनि म यो जातको, म यो फ्यामिली ब्याकग्राउन्डको, म एकदम गाउँमा जन्मेको, म सरकारी स्कुल पढेको होइन, म त एकदमै एकदम सामान्य मान्छे हुँ, म त बाँच्ने मात्रै हो, जिन्दगीमा मैले केही गर्न सक्दिनँ र मैले धेरै ठुलो सोच्नु पनि सक्दिनँ भन्ने मनोविज्ञानबाट मान्छे त्यो अगाडि अधिकांश मान्छेहरू त्यसरी अगाडि बढेको छ कि।
हो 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 हो
ठ्याक्कै त्यसको ठाउँमा सकिन्छ, सम्भव छ होइन, के भयो त, म कुन जातमा भएर के फरक पर्छ त होइन, म जुन फ्यामिली ब्याकग्राउन्डबाट आउँ के भयो त होइन, होइन मैले पढिनँ, ल मलाई इङ्ग्लिस राम्रोसँग आउँदैन, के फरक पर्छ त, भाषा न हो होइन भन्नु त, के जरुरी छ भन्नु न।
हो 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 हो
भाषाले त कुनै त्यो उसलाई त्यही जसलाई आउँदैन उसलाई त्यो फिल भइरहेछ, मलाई अङ्ग्रेजी आउँदैन, म माइक समातेर उभिएर बोल्न सक्दिनँ, म दुई चारजना मान्छेको अगाडि आफ्नो कुरा राख्न सक्दिनँ, किन यस्तो छु भन्दा म सामान्य मान्छे हुँ।
हो हो
यो चिजबाट बाहिर निस्किनु पऱ्यो कि सकिन्छ, सम्भव छ।
हो।
अहिले संसारका जति पनि सफल मान्छे छन् म जस्तै हुन्, अझ मभन्दा कमजोर हुन्।
हो, यो चिज कहाँबाट आफूलाई मनोबल बढ्छ भन्नुहुन्छ भने तिनीहरूको हिस्ट्री पढ्ने, तिनीहरूको सङ्गत गर्ने क्या, सङ्गत भन्छ नि जुन, सङ्गत भनेर एलन मस्कसँग खाने, उसँग बस्ने, भेट्ने प्रत्येक दिन भने होइन, उहाँलाई फलो गर्ने, उहाँको बाल्यकाल कसरी बित्यो होइन, स्कुले जिन्दगी कसरी बित्यो, कलेज लाइफ, उहाँको स्टार्टिङ कसरी गर्नुभयो, सङ्घर्ष के के भए होइन, ती कुराहरू हामीले जब पढ्न थाल्छौँ, अध्ययन गर्न थाल्छौँ होइन, यी चाइनाको ज्याक माकै कुरा, सामान्य होइन जिन्दगीबाट आउनुभएको मानिस उहाँ पनि अधिकांश हेर्नुहोस्, म त अहिले हिस्ट्री पढिरहेको छु,
हो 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 हो
म त भन्छु हामीभन्दा सामान्य फ्यामिली ब्याकग्राउन्डबाट आएका मान्छेले पनि काया पलट गरिरहेको छ क्या, सक्छ क्या, सक्छ, सम्भव छ।
अवश्य नै।
हो, त्यसको लागि चाहिने चिज भनेको म भने नि मेन्टर, तिमी सक्छौ, सम्भव छ, गर होइन, एउटा बाटो देखाइदिने मान्छे, सही प्लेटफर्म यो हो होइन।
हो हो
हो, त्यसैका लागि त युटर्न इन्टरनेसनल छ, युटर्न बिजनेस एकाडेमी सुरु गर्दैछौँ होइन। मानिसलाई त्यता उन्मुख बनाउनका निम्ति पनि फेरि
हो
त्यस्तो चिजहरू चाहिन्छ, त्यस्तो माध्यमहरू चाहिन्छ होइन। शिक्षा दीक्षा मान्छेलाई लिनपर्छ भन्ने जुन हामीले स्कुल बच्चालाई पठाइरहेको हुन्छ नि त होइन, किन पठाइरहेछौँ भन्दा बच्चा टाठो बाठो होला, सर्टिफिकेट ल्याउला होइन भनेर पठाए।
हो
त्यस्तै हामीले पनि अब यो हामी युटर्न बिजनेस एकाडेमीको कुरा गरिराख्नु भएको छ तपाईँले, यो के हो भन्दै हुनुहुन्थ्यो अघि। अब हामीले व्यावहारिक ज्ञान, व्यावहारिक नलेज होइन, अब यो युटर्न बिजनेस एकाडेमीमा जोइन भएर अब यहाँ पढ्ने हो, यहाँ अध्ययन गर्ने हो, सकिन्छ, सम्भव छ, जित्नुपर्छ, जित्नेहरूको हो दुनियाँ, त्यो दुनियाँ मेरो पनि हो होइन। हो, अब यहाँबाट सिक्ने हो उसले होइन, सकिन्छ भन्ने कुरा उसले यहाँबाट ज्ञान लिने हो। त्यो हिसाबले पनि हामी यो एकाडेमीलाई अगाडि बढाइराखेका छौँ।
अवश्य नै। जुन हजुरले कुराहरू राखिराख्दाखेरि म थोरै कुरा अब हजुरको यो बाल्य अवस्थातिर अथवा चाहिँ यस्तो कुराहरू जुन हजुरले सानोबाट नै यस्तै सोच्नुहुन्थ्यो या बिस्तारै यो चाहिँ अब परिवेश सँगसँगै विकास हुँदै आयो, त्यतातिर पनि जान्छौँ। सुरु त हजुरको बाल्य अवस्था अलिकति अन्त्य अन्त्यमा पनि छौँ हामी, अलिकति इन्ट्रेस्टिङली यो कुरालाई पनि जोडौँ कि जस्तो लाग्यो।
ए होइन, एकदमै धेरै धन्यवाद।
हजुर।
मलाई फेरि बाल्यकालतिर फर्काउन थाल्नुभयो। म पनि यही समाजबाट हुर्के बढेको मान्छे हो नि त होइन, यही सामाजिक मेन्टालिटी, यही सामाजिक मानसिकता, म पनि त्यस्तै हो, सकिन्न होला, सक्दिनँ होला होइन, मलाई पनि हुन्थ्यो त्यस्तै सुरुमा त होइन। म एकैचोटि जन्मिँदै सकिन्छ भनेर त त्यो त म मात्रै होइन, कोही पनि त्यस्तो त हुँदै हुँदैन नि। मलाई पनि लाग्थ्यो धेरै पढेपछि मात्र सफल भइन्छ होला बच्चामा स्कुल पढ्ने बेला होइन, अझ सर जस्तै हुन पाए होइन, त्यो पढ्ने बेला त सर सबभन्दा ठुलो देखिन्छ नि त सर, फेरि गुरुहरू हो पनि फेरि होइन, हो पनि, तर एज ए सफलताको हिसाबले, गजबको जिन्दगी बिताउनेका हिसाबले सरको पनि त्यस्तो जिन्दगी छैन होला होइन, तर त्यो बेला सर जस्तै हुन पाए।
हो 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 हो
अनि त्यति बेला दुईवटा कुरा, मलाई दुईवटा कुराले त्यो एकदमै पेलिरहेको थियो भनौँ न। एउटा कुरा धेरै पढ्नुपर्छ होला सफल हुनलाई भन्ने लाग्थ्यो, अर्को कुरा यो सफल हुनलाई, धनी हुनलाई होइन, यो त धनी बाउकै छोरा भएपछि मात्रै सम्भव छ होला होइन।
हजुर। हो
त्यो दुईवटा कुराले मलाई एकदमै टच गर्थ्यो। तर पछि बिस्तारै मैले जब बाल्यकाल पछि अनि पछि कलेज लाइफ पछि पनि जब यो म ट्रेनिङहरू अनि यस्तो भनौँ न यो संसारका अरबपतिहरूको सङ्गत गर्न थालेँ भन्नाले मतलब तिनको हिस्ट्री पढ्ने, तिनलाई फलो गर्ने होइन, कसरी सफल भएर रहेछ त त्यो मानिस भनेर चासो त्यतातिर अलिकति ध्यान केन्द्रित गर्न थालिसकेपछि होइन रहेछ भाइ, सकिन्छ त यार, मैले किन नसक्ने, म पनि सक्छु होला होइन।
हो
म मेरा लागि मात्र होइन बाँच्ने, अब यस्तो आउनु थाल्यो, मैले अरूका लागि पनि केही योगदान गरेर मर्नुपर्छ। भगवान्ले दुईवटा चिज गरेर दुईवटा चिजका लागि जन्म हुन्छ अरे क्या हामीलाई, एउटा पैसा कमाउन, एउटा मलामी कमाउन, भन्नुभयो नि होइन। आफ्नो चाहेका कुराहरू पुरा गर्नलाई चाहिने चिज भनेको पैसा आफ्नो लागि होइन, सँगसँगै अब त्यो कुरा पुरा भइसकेपछि अब समाजका लागि, राज्यका लागि, अरूका लागि, मैले एक शब्दमा भने मलामी कमाउने कुरा होइन, यो दुईवटा चिजका लागि हामी जन्म लिएका हौँ भन्ने फिल भयो भने अनि तपाईँ आफ्नो प्लेटफर्ममा होइन एकदमै मेहनत गर्नुहुन्छ होइन, स्पष्ट दृष्टिकोण, गन्तव्य क्लियर हुन्छ, त्यहाँ मजाले काम गर्नुहुन्छ, होइन, तपाईँलाई चाहिँ त्यो कुराले उत्साहित बनाइराख्छ क्या।
पैसा। हो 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 हो
म मेरा लागि मात्र, मेरो परिवारका लागि मात्र जन्मेको होइन, म देश र समाजका लागि मात्र जन्मेको पनि हुँ। त्यसैले मैले त्यहाँ पनि योगदान गर्नुपर्छ। युटर्न जन्मिनुको पछाडि एउटा कारण त्यो पनि छ नि त, होइन?
हो हो
महिनामा 1-2 लाख कमाउन त मैले अघि नै पनि भने जसरी पनि बाँचिन्थ्यो होला, होइन?
हो हो हो
सामान्य जिन्दगी जिउनलाई, होइन, एक ग्यास खानालाई, जिउँदो रहनलाई त जे गर्दा पनि सकिन्थ्यो होला।
हो
तर यो युटर्न प्लेटफर्म यस्तो हो कि अरूका लागि पनि, होइन, अरूको जिन्दगीलाई पनि प्रभाव पार्न सकियोस्, थोर धेर जति सकिन्छ, होइन, आफ्ना कारणले अरूको जिन्दगीमा पनि, होइन, केही केही योगदान गर्न सकियोस् भन्ने हिसाबले पनि यो युटर्न इन्टरनेसनलमा यसलाई मैले प्रमुख पेसा बनाएर यतातिर लगभग लगभग डाइरेक्ट सेलिङ इन्डस्ट्रीका हिसाबले त लगभग 2 दशकभन्दा बढी त मेरो त सारा चिज त यहीँ नै बित्यो नि लगभग लगभग, होइन?
हो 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 हो।
त्यो हिसाबले तपाईँले बाल्यकालको कुरा गर्दै हुनुहुन्थ्यो, बच्चामा मलाई पनि त्यस्तै लाग्थ्यो। म सामान्यमा प्युठानमा जन्मेँ, लुम्बिनी प्रदेश, प्युठान जिल्ला, नौबहिनी गाउँपालिकामा, वडा नम्बर 6।
प्युठान।
म आज खास म जन्मेको वडा नम्बर 6 मा हो, पिपलटारी भन्ने ठाउँमा जन्मेको।
हजुर।
पछि हामी अलिकति बसाइ सरेर बाहने बजार भन्ने ठाउँमा पुग्यौँ अहिले। अनि स्कुल मेरो खास मैले क पढेको स्कुल, म खास गरी हाई 10 क्लासमा 3टा स्कुल चेन्ज गरेँ। एउटा मैले क पढेको त्यो म जन्मेको ठाउँमा तोलबाङ भन्ने ठाउँ थियो, होइन, त्यहाँ पढेँ। त्यसपछि मैले 2 क्लास चाहिँ फेरि तल अलिकति तल बाटुले भन्ने ठाउँ त्यहाँ पढेँ। अनि त्यसपछि लुङ भन्ने ठाउँ छ त्यहाँ पढेँ। 6 क्लाससम्म यसरी 3टा स्कुल चेन्ज गर्नु पऱ्यो। अनि त्यसपछि 7 क्लासदेखि एसएलसी दिने बेलासम्म गङ्गा मावि बहानेबाट मैले त्यहाँबाट एसएलसी गरेँ। अनि त्यसपछि जिन्दगी त सामान्य त हो हाम्रो गाउँमा प्युठानमा, होइन, सामान्य अरू मानिसको जिन्दगी जसरी बितिराखेको थियो मेरो पनि त्यस्तै दुःख सङ्घर्ष अप्ठ्यारा, होइन, त्यो हिसाबले नै अगाडि बढ्दै गयो। पछि कलेजमा पहिला महेन्द्र बहुमुखी क्याम्पस पढेँ, पछि ओभरसेरमा नाम निस्क्यो, अनि ओभरसेर पढेँ। अनि त्यसपछि जागिर खाइयो। अनि जागिर खाइसकेपछि अझ थप अध्ययनलाई अझ थप अझ अगाडि बढाउने सँगसँगै जागिर सँगसँगै गरियो। जागिर खाँदा खाँदै डाइरेक्ट सेलिङको कन्सेप्ट,
फेरि व्यवसायतर्फ चाहिँ हजुर।
त्यो जागिर खाँदा खाँदै डाइरेक्ट सेलिङ भन्ने चिजको बारेमा थाहा भयो, सुनियो, ट्रेनिङ लियो।
हो हो हो
अनि ट्रेनिङ लिइसकेपछि त ओहो, खास हामीले गर्ने चिज त यो पो हो कि क्या हो भन्ने लाग्यो।
हो हो
पछि म जागिरको हिसाबले हेल्पिटास नेपालमा काम गरेँ।
हो
म सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड मेरो, अनि हेल्पिटासमा काम गरेँ। पछि म पर्वत जिल्लामा जिल्ला प्राविधिक कार्यालय पर्वतमा पनि काम गरेँ।
हो
अनि त्यहाँ पर्वतका स्थानीय एनजिओहरूमा, गैर सरकारी संस्थाहरूमा केवाइसी नेपाल, इन्प्रेड नेपाल, सिड नेपाल, तिनीहरूमा मैले त्यहाँ technical support as a road र ब्रिजमा मैले अलिक बढी काम गरेँ, त्यहाँ काम गरेँ। त्यसपछि त्यही क्रममा अनि यो डाइरेक्ट सेलिङ त्यही पर्वत जिल्लाबाटै त्यहाँबाट सुरुवात भयो।
सुरुवात भयो
सुरुमा मैले त्यहाँबाट
व्यावसायिक जीवन त्यहाँबाट अब यूटर्न भयो भनौँ न होइन।
यूटर्न भयो एक खालको, त्यहाँबाट यूटर्न भयो। सुरुमा डाइरेक्ट सेलिङको कन्सेप्ट अलिअलि बुझियो, पछि नसै लाग्यो, होइन खासमा जिन्दगी त यहाँ रहेछ भन्ने लाग्यो। त्यसपछि सुरुवातमा म कुनै कम्पनीमा काम गरेँ, सिकेँ, देश विदेश ट्रेनिङ लिन पनि गइयो, ल्याइयो, दिइयो। ट्रेनिङमा म अलिकति इन्ट्रेस्ट राख्ने, ट्रेनिङ मोटिभेसनमा। अनि त्यतातिर म मेरो एक खालले मेरो त्यो भित्रबाटै अब मेरो जिन्दगी यहीँबाट बिताउनुपर्छ भन्ने लाग्यो। पछि मैले जागिर सागिर सब छोडिदिएँ, होइन, एकोहोरो अब यतातिर लागेँ म। अनि बिचमा तत्कालीन कम्पनीमा काम गर्ने बेलामा देशमा डाइरेक्ट सेलिङको कानुन नभएको कारणले गर्दा एक खालले तत्कालीन मैले गरिरहेको कम्पनी लगायत सबै कम्पनी डाइरेक्ट सेलिङ सबैलाई चाहिँ सरकारले बन्द गरिदियो।
हो
पछि कानुन ल्याउनका निम्ति, होइन, हामी हाम्रो लेभलको साथीहरू, हाम्रो अग्रज साथीहरू को पहलमा मेहनत गरियो, धेरै मेहनत गरियो, सरकारलाई बुझाइयो, सरकारवालालाई बुझाइयो।
हो
फेरि सर्वोच्चको आदेश पनि थियो फेरि कानुन बनाएर चलाउनु भन्ने।
हो हो
अनि त्यसपछि अन्ततोगत 74मा कानुन आएर होइन भाइ अब आफैले कम्पनी सुरुवात गर्नुपर्छ। जुन नसा, जुन एक खालको भित्री त्यो त्यो जुन नसा थियो, अब आफै कम्पनी सुरु गरेर त्यो माथि पनि विशुद्ध नेपाली कम्पनी आफ्नै उत्पादन सहितको एउटा गजबको भिजन बनाएर अगाडि बढ्नुपर्छ भन्ने त्यो हिसाबले अगाडि बढ्दै अहिले
डाइरेक्ट सेलिङ प्रतिका हो। युटर्न इन्टरनेसनल ग्रुप अफ कम्पनीको म्यानेजिङ डिरेक्टरको रूपमा हुनुहुन्छ।
युटर्न इन्टरनेसनलको हजुर अहिले हजुर हजुर
बडो इन्ट्रेस्टिङ कुरा यो कुरा गर्दै गर्दाखेरि हजुर फेरि एकदमै विभिन्न सेक्टरमा आबद्ध हुनुहुन्छ। मैले थोरै कुरा यहाँ जोड्न चाहेँ, हजुरको कलाकारिताको कुरा पनि मलाई यहाँनिर थोरै जोड्न मन लाग्यो।
हजुर हो
यो व्यावसायिक जीवन सँगसँगै कलाकारिताको कुरा पनि छँदैछ। सुरुमा चाहिँ यो कलाकारिता कसरी चाहिँ हजुरमा चाहिँ सुरुवात?
होइन, यो मेरो बच्चैदेखि मेरो सोख होइन, बच्चैदेखि हामी सानो स्कुली जीवनबाटै हामी क्लब सुरुवात गरेका थियौँ। अनि क्लबमा सांस्कृतिक कार्यक्रम गर्ने, अभिनय गर्ने, त्यहाँ गीत लेख्ने, गीत बनाउने होइन, त्यही परिवेशका होइन। अनि त्यसपछि चाहिँ त्यो मेरो बच्चैदेखि सोख, अझ विशेष गरी खास गरी म लेख्ने मान्छे हो होइन, गीत लेख्ने अनि फेरि आफ्नै पाराले बनाउने होइन, अनि गाउने अनि अभिनय गर्ने, त्यो म बच्चैदेखि नै त्यो मेरो एकदम सोख। अनि त्यो हिसाबले बढ्दै जाँदा अनि कलाकारितामा लाग्यो। पछि पहिला अडियो पनि निकाल्नुपर्छ भन्ने एउटा अडियो निकालियो 62-63तिर, त्यो अडियोकै पालामा। अनि त्यसपछि बिस्तारै बिस्तारै गीतहरू लेख्दै गएँ। अनि लेखिसकेपछि यसो सोच्दै जाँदा यो गीत लेख्ने मान्छेलाई त खासै कसैले चिन्दो रहन्छ जस्तो लाग्न थाल्यो फेरि है, लेख्ने मान्छेलाई गाउने मान्छे मात्रै, अनि त्यसपछि त्यो पर्दामा देखिने मान्छे मात्रै। हुन त अहिले पनि त्यस्तो म सेलिब्रिटी त होइन होइन, तर पनि मनमा के लाग्यो भने अभिनय पनि गर्नुपर्छ भन्ने लाग्यो। अनि केही लगभग लगभग 2 दर्जन जतिमा त अभिनय गरेको छ, अब सबै चलेनन् होला आफ्नो ठाउँमा छ होइन, लगभग 100 जति गीत लेखेका पनि छु, अब सबै चल्दैनन् होइन, अब धेरैमा एक दुईवटा गीत चल्ने हो। तीमध्ये बामरी मन पराइदिनु भयो राम्रै, फुल्यो बामरी, म बलि गइहाल्छु बसे राम्ररी, र आफ्नो सिर्जना बसन्त थापाले यसको सङ्गीत भर्नु भएको छ, प्रीतियाले कुमार पुनले गाउनु भएको छ, म र हाम्रो रञ्जिता गुरुङ अभिनय गरेका छौँ त्यसमा।
बामरी।
पछि केही गीतहरू झमझम पानी, जान्न पर्केर, गाउँका लाउरे होइन, पछि गाईलाई खरी घाँस लगायत होइन, पछि माडी बगर होइन, कसलाई थाहा छ र जस्ता केही गीतहरू होइन बजारमा मैले लेखेँ र केहीमा अभिनय पनि गरेँ। र पछि चाहिँ म यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने कलाकारहरूको सबैभन्दा ठुलो संस्था छ, लगभग लगभग 40,000 साधारण सदस्य रहेको, नेपालभरि छाता सङ्गठन, प्रदेश स्तरीय, जिल्ला स्तरीय, उस्तै कुनै कुनै जिल्लामा त अझ क्षेत्र स्तरीय पनि छ, विदेशमा पनि लगभग 10-12वटा देशमा यसको शाखा छ। फेरि अब सङ्गठनलाई विस्तार गर्नुपर्छ भनेर फेरि अहिले हामी ओपन गरेका छौँ यो 3 महिनालाई। अब विदेशमा पनि शाखा विस्तार हुँदैछ। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अहिले केन्द्रीय साङ्गठनिक उपाध्यक्षको रूपमा रहेको छु। म त्यो पनि जिल्ला शाखा प्युठान जिल्लाको अध्यक्ष हुँदै, केन्द्रीय सदस्य हुँदै, अनि दुई पटक त म दुई कार्यकाल बद्री पङ्गेनी अध्यक्षज्यू हुँदा पनि महासचिव थिएँ, रमेश विजी अध्यक्ष हुँदा महासचिव, अहिले रिता थापा हुनुहुन्छ, अहिले उपाध्यक्ष छु। त्यो सामाजिक संस्था पनि भयो, कलाकारहरूको हकहितका निम्ति, कला संस्कृतिको संरक्षण, संवर्धन र प्रवर्धनका निम्ति खोलिएको संस्था, त्यता पनि आबद्ध छु। यही नै गीत सङ्गीतका हिसाबले।
गीत सङ्गीतको क्षेत्र सँगसँगै।
अनि पछि पारिवारिक हिसाबले पनि फेरि मेरो म्याम पनि फेरि गीत सङ्गीतकै भएको कारणले अब यो पारिवारिक माहौल नै गीत सङ्गीततिर अलिकति फोकस जस्तो पनि भइयो क्या।
हो,
म्याम प्रोफेसनली नै गीत सङ्गीतलाई अँगालेर अगाडि बढ्नु भएको छ।
यति बेला यो हाम्रो दर्शक श्रोतालाई बताउन मिल्छ को हुनुहुन्छ उहाँ?
हजुर। ए प्रीति हाले, त्यो त अधिकांश केहीलाई थाहा छ, अधिकांशलाई थाहा छैन होला।
ओके, बडा इन्ट्रेस्टिङ।
हजुर, प्रीति हाले म्याम हुनुहुन्छ। मेरो एउटा छोरी छ, गुराँस केसी। यही नै हो पारिवारिक र कलाकारिता भनेको हजुरले भने जस्तै ठिकै छ जिन्दगी मेरो।
ओके,
हामी 4 भाइ हो, एउटा बहिनी, बुवा बित्नुभयो लगभग लगभग अहिले 3-4 वर्ष भयो।
हजुर।
आमा हुनुहुन्छ, आमा कहिले प्युठान कहिले काठमाडौँ। आमालाई कहाँ मजा लाग्छ, कहाँ रमाइलो लाग्छ, आमा कहाँ खुसी हुनुहुन्छ, त्यतै बस्नुपर्छ भन्ने छ हाम्रो सबैको। ठिकै छ अहिलेसम्म पारिवारिक हिसाबले त्यस्तो नराम्रो केही छैन, राम्रै चलिरहेछ। मैले फेरि पनि दोहोऱ्याएँ, अब समाज र देशका लागि पनि केही गर्नुपर्छ भनेर कम्मर कसेर अगाडि बढिरहेछ भगवान्को साथ।
पर्छ।
अनि यस्तो तपाईँहरू सबै साथीभाइहरूको आशीर्वाद, अनि यत्रो यो बलियो टिम छ युटर्न इन्टरनेसनलको, मेरो अध्यक्ष ल्याएर मेरो सहकर्मी मित्र निर्देशक अर्जुन गिरी लगायत विभिन्न भगिनी कम्पनीका सारा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबैको एक बल, भगवानको आशीर्वाद, हजुरहरूको कृपा सबैले पक्कै पनि त्यो पुरा हुन्छ कि भन्नेमा फेरि विश्वस्त छु। त्यही हो हजुर, एकदमै।
अवश्य नै, अवश्य नै। हामी कार्यक्रमको अन्तमा छौँ। यो संवादमा मैले यो चाहिँ सोधिदिए हुन्थ्यो, नभए पनि मैले यो चाहिँ भन्ने नै थिएँ भन्नेमा केही त्यस्तो छुटेको केही भएदेखि हजुरले हाम्रो दर्शक श्रोतालाई बताउनु।
होइन, त्यस्तो धेरै कुरा आइसक्यो, हजुरले कहाँ छुटाउनुहुन्छ र, एकदमै सबै कुरा परिपुराएर सोधिसक्नु भएको छ, के बाँकी राख्नु भयो र? व्यवसायदेखि लिएर भगिनी संस्था, अनि त्यसपछि कलाकारिता, समाजसेवा, राजनीति पनि जोड्दै हुनुहुन्थ्यो।
आहा
म एउटा कुनै पार्टीको अलि जिम्मेवार पदमै छु, प्रदेश स्तरीय कार्य समितिमा छु।
आहा आहा आहा
विशेष गरी अब सोधि नै हाल्नुभयो, नेपाली काङ्ग्रेस अन्तर्गतमा छु।
आहा आहा
अब फेरि अब हामी व्यवसाय गर्ने मान्छे, व्यापारी व्यावसायिक हिसाबले यो पार्टी त्यो पार्टी भन्दा पनि म पार्टीलाई एकदमै त्यहीँ लिप्त भएर एकदमै यसम्यान भएर राम्रा पनि नराम्रा कुरा अन्धभक्त भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताको मान्छे होइन।
आहा आहा आहा
होइन, त्यहाँ पनि नराम्रा चिजहरू छन् भने त्यहाँ पनि सच्याउनुपर्छ। राजनीतिक भनेको समाजसेवा हो।
आहा
राजनीति देश र जनताका लागि गर्नका निम्ति आउनुपर्दछ। त्यसको लागि राजनीति गर्नका लागि पहिलो कुरा आफू मजबुत हुनुपर्छ, आफ्नो आर्थिक स्थिति मजबुत हुनुपर्छ, आफ्नो पारिवारिक स्थिति मजबुत हुनुपर्छ। आफू सफल व्यक्तिगत रूपमा एउटा लेभल बनाइसकेपछि अब म देश र जनताको लागि योगदान गर्छु भनेपछि जाने चिज हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले नै मैले पनि त्यसरी नै सोचिरहेको छु, होइन।
आहा
राजनीतिलाई आफ्नो पेसा बनाउने होइन भन्ने मेरो धारणा छ।
हो
र राजनीति भनेर 365 दिनमा 365 नै झोला बोकेर हिँड्नुपर्छ भन्ने पनि छैन, होइन। महिनामा कम्तीमा 2-3 दिन दिनुहोस्, हप्तामा एक दिन दिनुहोस्, होइन।
हो हो
तपाईँले प्रमुख पेसालाई 20-22 दिन दिनुहोस्, समाजसेवामा 4-5 दिन दिनुहोस्, राजनीतिमा 4-5 दिन दिनुहोस्, आफ्नो कलाकारिता आदि त्यसले 2-3 दिन समय छुट्याउनुहोस्, छुट्याएर अगाडि बढ्नुहोस्।
हो हो हो
तर राजनीति भनेर सबै चिज आफ्नो सबै कुराहरू बिगारेर त्यहीँ पछि लागेर सबै कुरा त्यहाँ, अब त्यहाँ फुल टाइम त्यहाँ गरिसकेपछि तपाईँको लागि तपाईँको परिवार कसले पालिदिन्छ?
हो
तपाईँको आर्थिक स्रोत कहाँबाट ल्याउनुहुन्छ, होइन?
हो हो
त्यो समाजसेवा त आर्थिक रूपमा बलियो नभइकन त तपाईँ देश र जनताको लागि समाजको लागि त केही गर्न सक्नुहुन्न, होइन भन्नुहोस् त।
हो हो
भोको पेटले त राय व्यक्त गर्दैन नि, आदर्शको कुरा साटेर हुँदैन हेर्नुहोस्, होइन।
आहा हो
नारा लाएर मात्रै हुँदैन, होइन।
हो
गरिब हुन्, यी निमुखा हुन्, यी ऊ हुन् भनेर मात्र हुँदैन हेर्नुहोस्, होइन।
हो
त्यस कारणले चाहिँ आफू मजबुत हुन जरुरी छ पहिला, होइन। आफ्नो परिवार मजबुत बनाउनुहोस्, होइन।
हो
आफू मजबुत हुनुहोस् आर्थिक हिसाबले, हरेक हिसाबले। त्यसपछि बिस्तारै जब तपाईँ अब म समाजका लागि पनि देशका लागि पनि गर्न तयार छु भन्ने जब हुनुहुन्छ अनि त्यति बेला फुल टाइम गर्नु होला। अहिले त त्यहाँ चाहिँ के गर्ने हो, फुल टाइम अहिले आफ्नो पेसा व्यवसायलाई दिने हो र काहीँ न काहीँबाट त्यहाँ जोडिने मात्रै हो।
हो।
यही हो। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। आजको यो यूटर्न संवादमा व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर यो महत्त्वपूर्ण आफ्ना यो प्रेरणादायी भनाइहरू प्रस्तुत गर्नुभयो यो संवादमा। साँच्चै नै यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद र भन्दै अहिलेको लागि हामी छुट्छौँ।
हस्, धेरै धन्यवाद।
नमस्कार।
मलाई पनि यो अवसर दिनुभयो, यति विषय वस्तुमा मलाई भित्र आज छिराउनु भयो। मैले धेरै कुरा आफ्ना कुराहरू आम दर्शक श्रोताको बिचमा राख्ने एउटा सौभाग्य पाएँ। यहाँलाई र यहाँको टिमलाई, यूटर्न बिजनेस एकाडेमी र यूटर्न संवादको होल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यूटर्न बिजनेस एकाडेमीका अध्यक्षज्यू अर्जुन गिरीज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
हस्।
अवश्य नै आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीले यो आजको यूटर्न विशेष संवाद, यूटर्न संवाद कार्यक्रममा यो विशेष प्रस्तुति को साथमा आजलाई भने हामी बिदा लिन्छौँ। फेरि पनि अर्को श्रृङ्खलामा यहाँहरूको साथमा भेट्ने बाचा गर्दछौँ। नमस्कार।